मुद्दाहरू चलिरहेको छ, मुद्दालाई पनि तर डिस्ट्र्याक्ट गर्ने अनेक किसिमको एक्टिभिटिजहरू हुँदैछ। त्यसले गर्दाखेरि मलाई दुई चारवटा कुरा भन्नु मन परेको होइन। के भन्दाखेरि हालैमा भएको जुन अब घटनाहरू भइरहेको छ सिक्किममा होइन, अब जुन फिजिकल एसोल्ट्सहरू भइरहेको छ, के के भइरहेको छ त्यसमा त्यो कुराहरूमा जहाँसम्म मलाई लाग्छ, अनि मैले देख्दै पनि थिएँ हिजो हाम्रो स्यारी कन्स्टिट्युएन्सीको एमएलएले ड्रगको अगेन्स्टको क्याम्पेन पनि गर्नुहुँदै थियो है। ठिकै हो, राम्रो कुरा हो, केही पनि छैन त्यसमा होइन, उहाँले गर्नुभएको राम्रो कुरा हो। अवेरनेस एउटा क्याम्पेन चल्दैछ भने त्यो क्याम्पेन राम्रो कुरा हो। तर मलाई जहाँसम्म लाग्छ जुन घटनाहरू घट्यो होइन, जुन हाम्रो आशिष राईको घट्यो, आनन्द राईज्यूको घट्यो होइन, उहाँहरूको स्पेसिफिक एरियाको एमएलएहरू हुन्छ होइन, उहाँहरूले त्यो कुरालाई ध्यानमा राख्नुपर्ने हो। उहाँहरूले ठिकै हो, उहाँहरूको क्याम्पेनहरू एकदम बेस्ट हो है, तर सँगसँगै त्यो क्याम्पेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै आशिष राईको घटना घट्यो चानमारीमा है, चानमारीमा उहाँको घटना घट्यो, चानमारी एरिया पर्छ हाम्रो स्यारीको एमएलएको, स्यारी कन्स्टिट्युएन्सीभित्र पर्छ है, र स्यारी कन्स्टिट्युएन्सीको एमएलएले त्यो कुराहरूलाई छानबिन गर्नुपर्ने हो है। र उहाँकोमा त्यतिको पावर हुन्छ, एमएलएकोमा एउटा पावर छ होइन, त्यो पावर उहाँले युज गर्नु सक्छ। उहाँले पुलिस फोर्सहरू ल्याएर कस्तो हिसाबले हुन्छ इन्भेस्टिगेसन आजसम्म हो भने, यति बेलासम्म हो भने इन्भेस्टिगेट भइसक्नु पर्ने हो त्यो म्याटरहरू। तर अब अचम्म लाग्छ किन इन्भेस्टिगेसन हुँदैन है। अब जस्तै आनन्द राईज्यूको जुन जग्गामा भयो त्यहाँ पनि त्यसरी त्यहाँको एमएलएले इन्भेस्टिगेट गर्नुपर्ने हो। र अब सिक्किममा कस्तो हाँसउठ्दो खालको कुरा चलिरहेछ भने जस्तै हाम्रो सिटिजन एक्सन पार्टीकोहरू उहाँहरू गभर्नर भेट्नु जाँदाखेरि गभर्नर भेट्नु नदिएको है, कतिवटा अब देखिरहेको छ जुन देख्ने कुराहरू। अब अचम्म लाग्छ, एउटा गभर्नर भन्ने कुरा त स्टेटको नोमिनल हेड भन्छ होइन, ए अब जब कन्ट्रीको प्रेसिडेन्ट भइसकेपछि स्टेटको गभर्नर हुन्छ। अनि अब यो सबै कुराहरू देख्दाखेरि अचम्म के लाग्छ भने छक्कै पर्छु म चाहिँ। अब मलाई चाहिँ अचम्म लाग्छ किनभने यस्तो कुराहरू डाइजेस्ट हुँदैन र डाइजेस्ट हुँदाखेरि चाहिँ अब कतिवटा कुरा बोल्नु करै लाग्छ है। खासै अब यो लाइक त्यति खासै बेसी मलाई त्यो गरिरहने इन्ट्रेस्ट पनि छैन, तर अब हेर्छु ओर्छु चित्त बुझ्दैन, अब चित्त बुझेन भनिसकेपछि गर्नै पर्छ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तै हाम्रो स्यारीको एमएलएले जुन हिसाबले गर्नुहुँदै थियो, उहाँले पब्लिक अवेरनेस ड्रगको अगेन्स्टमा गरे ठिकै छ, र उहाँले कतिवटा कुराहरू भन्नुहुँदै थियो र स्पेसिफिकली उहाँले त्यो गर्नुभन्दा पहिला ड्रगको त अगेन्स्टमा क्याम्पेन त यस्तो नि वर्ल्ड वाइड चलिरहेको छ। अमेरिका जस्तो कन्ट्रीले त ड्रग फ्री बनाउन सकेको छैन, कन्ट्री जहाँ स्ट्रिक्ट ल एन्ड अर्डर छ त्यस्तो जग्गाले त गर्नु सकेको छैन भनिसकेपछि हाम्रो जस्तो जग्गामा, त्यही पनि इन्डियामा किनभने कालोबजारी मात्रै बेसी छ है, त्यस्तो जग्गामा गर्नु बहुत साह्रो नै छ। अब गर्ने नै हो भने कि गुँड पक्रिनु सक्नु पर्यो, गुँड पक्रिनुको लागि यहाँ सिक्किमबाट गरेर हुँदैन, सिलगढीबाट डरलाग्दो, अब सिलगढी के इस्लामपुरहरू छ, नक्सलबाडीहरू छ होइन, त्यस्तै माटीगढाहरू छ, त्यस्तो जग्गाहरूबाट गऱ्यो भने अर्कै कुरा हो। तर अचम्म के लाग्छ भने उहाँले प्रायोरिटी दिनुपर्ने थियो त्यो एसल्ट केसको, किनभने उहाँ पनि त अहिले एसकेएमको एमएलए हो नि त होइन, एमएलए भइसकेपछि उहाँले त्यो प्रायोरिटिजहरू दिनुपर्ने थियो। अनि उहाँको प्रायोरिटिजहरू त्यसमा नआउँदाखेरि मलाई अचम्म के लाग्छ भन्दाखेरि त्यो कुराहरू उहाँले ध्यानमा राख्नुपर्ने थियो, गर्नुपर्ने थियो होइन। किनभने सबै कुरा के हुन्छ भन्दाखेरि एउटा सबै कुराको लिमिटेसन हुन्छ। उहाँले ड्रगको अगेन्स्टमा भन्नुहुँदै थियो, अनेक किसिम धम्कीहरू दिनुहुँदै थियो कि कसैको घर भत्काइदिन्छु, कसैको के गरिदिन्छु, कसैको के गरिदिन्छु। ठिकै हो, उहाँको भनाइ आफ्नो हिसाबले होइन, भन्दा भयो, गर्दा पनि भयो, एमएलए हो, पावरमा छ होइन, जे पनि गर्दा भयो। तर त्योभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो कुरालाई चाहिँ यादमा राख्नु पर्यो कि जुन घटना घटेको छ यो सबै खेला नै के को हुँदैछ भन्दाखेरि डिस्ट्र्याक्सनको खेला हुँदैछ है। पुलिस एडमिनिस्ट्रेसनबाट जति पनि एसटिपियुजहरू छ जहाँको जहाँ जहाँको, उहाँहरूले भन्नुहुँदैछ ड्रगको अगेन्स्टमा पब्लिकलाई अवेर गराउनु हुँदैछ। तर उहाँहरूले यस्तो नि जुन चानमारीमा आशिष राईको जुन घटना घट्यो जो मान्छेको घरमा, त्यो घरको अगाडि भन्दैछ स्ट्रिट भेन्डरकोबाट उनीहरूले खानासाना खाएको थियो, मास्कम्यानहरू थियो भनेर भन्दैछ। तर मास्कम्यानहरू खाना खाँदा त्यहाँ खाजाहरू खाँदाखेरि त मास्कमा नहुनु पर्ने है। त्यसले गर्दाखेरि अनि त्यही स्पेसिफिक जग्गाको मात्रै चाहिँ क्यामेरा चाहिँ कसरी बिग्रेको थियो सिसिटिभी, यो कुरा होइन एक्सप्लेनेसन दिनु सक्नु पर्यो। किनभने त्यही जग्गाको मात्रै बिग्रेको भन्ने त कुरा छैन, गान्तोकमा अरू जग्गामा सबै कुरा हुन्छ भने स्याहारीको एमएलएले याद गर्नु पर्यो र कन्सर्न अथोरिटीले यो कुरालाई ध्यानमा दिनु पर्यो। अदरवाइज होइन रहेछ को कन्ट्र्याक्टरहरू थियो उनीहरूलाई यो कुराको इमिडिएट उनीहरूमाथि एक्सन लिनु सक्नु पर्यो र कन्सर्न एरिया एमएलएले यो कुरालाई ध्यानमा राखेर क्लियर कुरा भन्नु सक्नु पर्यो। अदरवाइज होइन रहेछ भने कस्तो हुन्छ भन्दा हाँसोको पात्रो हुन्छ, यो एउटा जोक्स मात्रै हुन्छ। अनि अहिले अब टेन्सन एउटा के चलिरहेको छ भने इन्डोपाकको एउटा टेन्सन चलिरहेको छ। त्यसमा चाहिँ के भइरहेको छ भने एक दिन अगाडि बोलायो माथि उयसमा होइन, मनन भवनमा पब्लिकलाई पनि बोलायो, उयसलाई पनि बोलाएर त्यहाँनिर एकदम अब युनिफाइड अब सोलिडारिटी देखाउनुको लागि बोलायो, धेरै अफिसियल्सहरूदेखि लिएर सबैलाई बोलायो होइन, सिएम साहब आफैले बोलायो। सेकेन्ड डेमा हिजो के भइरहेको थियो भन्दाखेरि, हाँसउठ्दो के भइरहेको थियो भन्दाखेरि हिजो फेरि अब प्रोग्राम चलिरहेको थियो एमजी मार्गमा। अब यो टेन्सन, यस्तो खालको टेन्सनको सिनमा चाहिँ एक दिन सोलिडारिटी देखाउने, अर्को दिन चाहिँ मौज मस्ती गर्ने। अब यस्तो नि, अब सिएम साहबलाई कतिको याद छ, एमएलएहरूलाई कतिको याद छ, जहाँसम्म लाग्छ एमएलएहरू त टपक टपक टिपिएर आएको नै छ। त्यसले गर्दा मलाई एमएलएहरूलाई खासै भन्नु केही पनि छैन, उनीहरू के त्यो पैसा भएर इलेक्सन कन्टेस्ट गर्नेहरू मात्रै हो। तर कुरा के आउँछ भन्दाखेरि अब यस्तो हुन्छ नि, यो सबै कुराहरू हेर्दाखेरि जहाँसम्म हामीले याद गर्नुपर्छ है, कस्तो हुन्छ भन्दाखेरि पब्लिक कन्सर्नमा हुन्छ नि त। एमएलएहरूले अब खोइ के भन्नु होइन, कतिवटा कुरा भन्नु त अब मनपर्छ, भन्नु पनि मन अब भन्नु पनि फेरि अप्ठ्यारो हुन्छ, फेरि भन्यो भने फेरि कोही एफआइआर गर्ने, कोही के गर्ने। जस्तै अहिले हालैमा त्यो स्यामसङ उयसको त्यो मान्छेको कुरा निस्क्यो, भइरहेको छ, बेलमा गयो भनेर। अब ड्रगको कुराहरू हुँदैछ होइन। ड्रगको कुरामा के हुन्छ भन्दाखेरि ठिकै छ, ड्रगको कुरा धेरै भएको छैन है। एकजना सृजना सुब्बा भन्ने केटी लेडी है, उहाँ माझीटारबाट 8 केजी कोकेनसँग पक्रेको थियो। त्यो केस अहिलेसम्म के भयो? पुलिस एडमिनिस्ट्रेसनले त्यो कुरालाई भन्नु सक्नु पर्यो है, पुलिस एडमिनिस्ट्रेसनले त्यो कुरालाई क्लियरिफाई गर्नु पर्यो। अनि डिजिपीले नै यो कुरालाई क्लियर गर्नु सक्नु पर्यो खासै भन्नु हो भने। किन भन्दाखेरि के हुन्छ भन्दाखेरि 8 केजी कोकेन भनेको कम्ती होइन क्वान्टिटी। अहिले यहाँ त कति 850 ग्रामको ब्राउन सुगर देखाउँदैछ होइन, त्यो ठुलो कुरा केही पनि होइन। तर 8 केजी कोकेन भनेको सिम्पल हिसाबमा हिसाबै गर्नु हो भने 8 करोडको हो। 1 केजी कोकेनको दाम 1 करोड हो, प्योर कोकेनको त्यतिको दाम छ। र त्यो कोकेन कसले खाँदैछ हेर्नुहोस्, कोकेन भन्ने कुरा चाहिँ नर्मल मान्छेले अफोर्ड गर्नु सक्दैन है, नर्मल मान्छेले अफोर्ड गर्नु सक्दैन। हाई प्रोफाइल मान्छेहरूको लागि जस्तै अब क्लियरली भनिदिन्छु म यो कुराहरू कस्तो मान्छेहरूले खाँदैछ भने हायर लेभल इन्जिनियर्सहरू, ब्युरोक्राट्सहरूदेखि लिएर पोलिटिकली अफिलिएटेड मान्छेहरू जसकोमा फोकटे पैसा आउँदैछ उनीहरूले नै खाँदैछ, उनीहरू युजरहरू छ त्यहाँनिर र उनीहरूको लागि नै त्योहरू आउँदैछ। किनभने सृजना सुब्बा भन्ने जो लेडी हुनुहुन्थ्यो उहाँ त एसकेएमको एकदम हार्डकोर सपोर्टर थियो त, र उहाँलाई त्यत्रो पक्रेकोमा, त्यत्रो क्वान्टिटी पक्रेकोमा पनि बेल कतिमा बेल भइहाल्यो त, अलङ विथ उहाँको प्रपर्टिजहरू पनि निस्किहाल्यो। किनभने जुन मेरो एडभोकेट थियो उहाँ नै, उहाँको पनि एडभोकेट थियो र मैले देखेँ त्यही दिन एउटै दिनमा डेट थियो हाम्रो हियरिङ डेट। त्यति बेला म छक्कै परेँ, अरे यसो हेरेको त आमामा कुनै 5वटा आइफोन के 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 केहरूसँग, त्यहाँदेखि गोल्ड ज्वेलरिजहरू, त्यहाँदेखि अब उहाँको पैसाहरूसँग पक्रेको कि अब पैसाहरू के गर्यो, कोकेन के गर्यो अहिलेसम्म। यो त डिजिपीले दिनुपर्ने हो खास, यसको के हुँदैछ कसो हुँदैछ भनेर डिजिपीले यो कुरालाई क्लियरली भन्नु सक्नुपर्ने हो। किनभने यस्तो ठुल्ठुलो यो ठुलो कन्साइनमेन्ट हो नि त, पहिला पनि त पक्रेको हो कतिवटा होइन बागडोग्रातिर। त्यसले गर्दा फेरि त्यत्रो कोकेन पक्रेको चाहिँ अहिलेसम्म मतलब छैन भनेपछि सानो सानो कुरामा लागेर फाइदा छैन। हेर्नुहोस्, ड्रग्सलाई तपाईँहरूले रोकेर रोक्नै सक्दैन सिक्किममा, त कसरी रोक्ने? स्ट्राटेजी हुनु पर्यो गभर्मेन्टको। गभर्मेन्टकै भनौँ न भाडाको टट्टुहरू जति पनि छ, धेरैजना युजर्सहरू छ है। गुड मर्निङ तपाईँहरू सबैलाई। अहिले म तपाईँहरूलाई रेस्पोन्ड गर्छु। अहिले अब अलिकति बिहानै, आज मैले बिहानै गरेँ किन भन्दाखेरि मेरोमा दिउँसो अलिकति टाइम छैन र हाम्रो भीमा उप्रेतीज्यू र आशिष राईज्यूलाई good morning, very good morning है। र मलाई चाहिँ लाग्छ, के लाग्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हाम्रो आनन्द राईज्यूको र आशिष राईज्यूको कुरालाई डिस्ट्र्याक्ट गर्नु गभर्मेन्टको यो सबै गेम हो। एभ्री एसडिपिओहरूले आउँदै थ्रु भिडियो भन्दैछ। जरुरी के छ, पक्रिन्छ भने सडक सुटुकमा पक्रिन्छ। उनीहरूले पनि कसरी पक्रिँदैछ भने इन्फर्मेसन कसले दिँदैछ भने जसले बेच्छ त्यसले नै इन्फर्मेसन दिन्छ यहाँनिर। र त्यो जुन पक्रेको ड्रग हुन्छ त्यो फेरि उतै जान्छ। र पुलिस डिपार्टमेन्टले पनि यो नसोच्दा हुन्छ कि उहाँहरूले भयङ्कर काम गरे भनेर। हाम्रो लागि चाहिँ यो चाहिँ जोक्स काम हो, साँच्चै सिम्पल मेरो ल्याङ्ग्वेजमा भन्नुहुन्छ एकदम जोक्स काम हो यो, अचम्म केही होइन। यो डिस्ट्र्याक्ट गर्नु, उहाँको यो जुन एसल्ट, फिजिकल एसल्ट जुन भएको थियो आनन्द राई र आशिष राईज्यूमाथि, उहाँहरूको कुरालाई डिस्ट्र्याक्ट, पब्लिकलाई डिस्ट्र्याक्ट गर्नुको लागि उहाँहरूले यो गर्दैछ। अनि हाम्रो एरिया एमएलए स्यारीको लाम्ता साहब, मेरो त साइनोमा दाजु, हामी म आज्ञा भन्छु होइन, हामी दाजुभाइको एउटा उहाँ पोलिटिक्समा निस्किँदा फेरि उहाँलाई धेरै सपोर्ट गरिएको थियो है। अस्तिको लास्ट टाइम पनि है उहाँलाई धेरै धेरै सपोर्ट गरेको थियो। गुड मर्निङ तपाईँहरू सबैलाई है, म बोल्दै जान्छु अहिले लास्टमा रेस्पोन्ड गर्छु, त्यस्तै छ होइन। अनि त्यसले गर्दाखेरि अलिकति नेट पनि स्लो छ आज, त्यसले गर्दाखेरि। र कुरा के छ भन्दाखेरि हेर्नुहोस्, म क्लियर कुरा भन्छु, सिटिजन एक्सन पार्टीलाई गोले साहबले पनि अस्ति निकै ठुल्ठुलो कुरा गरेर हेपेर भनेको छ। मलाई चाहिँ सिटिजन एक्सन पार्टीको के मनपर्छ भन्दा युथ ओरिएन्टेड छ है। युथ ओरिएन्टेड भएकोले गर्दा मलाई मनपर्छ सिटिजन एक्सन पार्टी, किनभने उहाँहरूको कुरा के छ भने एकदम क्लियर छ, स्ट्रेट फरवर्ड छ, ढाँटछल गर्ने कुरा छैन। नेता जो छ नेता पनि राम्रो छ, राम्रो हिसाबले सबै कुरा राम्रो हिसाबले गर्नुहुँदैछ। त यस्तो नि, जब हेर्नुहोस् भण्डारी साहब थियो, एलडी काजी साहब थियो, एलडी काजी साहबदेखि भण्डारी साहब आयो। भण्डारी साहबको सबभन्दा प्यारो को थियो? चामलिङ साहब थियो। उहाँ पोलिटिक्समा निस्कियो, त्यहाँबाट निस्किँदा भयो, पब्लिकले केही भनेन, उहाँलाई एकदम दोष लागेन, त्यति बेला सपोर्ट गरेर एकदम जितायो। अच्छा, चामलिङ साहबदेखि पछाडि गोले साहब, गोले साहब पनि चामलिङ साहबको प्यारो हो नि त, गोले साहब पनि त त्यति बेला गुन्डाइजमै गरेको हो नि त। कसरी गुन्डाइजम गरेको हो कि होइन त्यो भन्नुहुन्छ भने सबै कुराको प्रुफ छ नि त, त्यसै त बोलिँदैन भन्दैछु म त, एभ्री टाइम भन्छु डकुमेन्ट्स। आज मैले आजको लाइभमा पनि डकुमेन्ट निकालेको छुइनँ, किन भन्दाखेरि आजको लाइभमा पनि म आज खास चित्त नबुझेर मैले हेरेँ नि त हिजो, गान्तोकमा एकदम डान्स फेस्टिभल चलेको जस्तो डान्स फेस्टिभल प्रोग्राम भइरहेको छ। याद गर्नु, चाइना उहीँ माथि छ, सिक्किम चाहिँ चाह्यो भने चाइनाले के भन्दैछ, इन्डोपाकको जुन यो चल्दैछ होइन, सिजफायर भइसकेर त पाकिस्तानलाई भरोसा गर्नु सकिँदैन भनेपछि चाइनाले एक टाइम त तपाईँहरूलाई याद छ छैन है, र चिफ मिनिस्टरलाई पनि, अरू एमएलएहरूलाई त याद छैन, मलाई याद छ, एमएलएहरू त गदाहरू नै बेसी छ है, चिफ मिनिस्टरलाई याद छ कि छैन, चाइनाले इन्डियालाई यस्तो हिसाबले गरिसकेको थियो कि चाइना अनि अमेरिकाले पनि यस्तो हिसाबले गरिसकेको थियो, रसिया नभए, रसियाले इन्टरनल इन्फर्मेसन नदिएर सबमरिन्सहरू रसियाले नपठाएको भए चाइना आज चाहिँ इदर अमेरिकाको या चाइनाको हुन्थ्यो। इन्डिया त के भन्नु, सिक्किम चाहिँ यो तपाईँहरूलाई इन्फर्मेसन दिएको हिस्टोरिकल फ्याक्ट्सहरू हो यो, मैले हिस्ट्री पढेकोले मलाई याद छ होइन, किनभने म पढिरहने मान्छे हो, म पोलिटिकल साइन्स, हिस्ट्री र सोसियोलोजी तिनटैमा मास्टर्स गरेकोले गर्दा पनि म यो फिल्डमा इन्ट्रेस्टेड छु। अनि international relations and public एडमिनिस्ट्रेसनमा एमफिल गरेकोले गर्दाखेरि म यो कुराहरूमा मलाई थाहा छ र मैले तपाईँहरूलाई भनिदिएको। अब गोले साहबलाई एउटा कुरा हेर्नुहोस् है, एक दिनको नाटक तपाईँले त्यहाँनिर सबै बोलाएर एकदम नेसनल सोलिडारिटी देखाउने बनायो, अर्को दिन फेरि एकदम प्रोग्राम डङ्की डङ चलिरहेको छ, के लाटाको धोती जस्तो गरिरहेको, यो भाँडाकुटी खेलेको जस्तो लाग्दैछ। भोलिको दिनमा चाह्यो भने चाइना, त्यसै पनि चाइनाले थ्रेट दिइरहेको छ, कन्टिन्यू थ्रेट दिइरहेको छ, चाइनाको भरोसा छैन है। त नेसनल सोलिडारिटी देखाउने टाइम चाहिँ यति बेला चाहिँ अब अलर्ट बस्ने टाइममा चाहिँ प्रोग्राम चलिरहेको छ, एकदम एमजी मार्गमा डङ्की डङ प्रोग्राम चलिरहेको छ, भाँडाकुटी खेलेको जस्तो है, यस्तो हाँस उठ्दो। अनि गभर्नर, स्पेसली गभर्नरलाई एउटा कुरा, तपाईँ एउटा constitutionally nominated head of the state हो, चाह्यो भने है तपाईँले प्रेसिडेन्सियल रुल लागू गर्नुको लागि तपाईँले प्रेसिडेन्टलाई भन्नु पनि सक्नुहुन्छ। र जुन खालको सिचुएसन सिक्किममा चल्दैछ यो हिसाबले हेर्नुहोस्, आज एक दिन होइन नि त एसल्ट भएको, आशिष राईज्यूमाथि एक दिन होइन, आनन्द राईज्यूमाथि मात्रै होइन, अरूको धेरै माथि भयो। पब्लिकको नजरमा सदर थानाको अगाडि डङ्की डङ एसल्ट भयो, राजेश वालिङज्यूको त्यत्रो एसल्टहरू भयो, सबै जहाँसुकै भएर पब्लिकली देखिरहेको छ। एसकेएम गभर्मेन्टमा अझै गोले साहब के ठुलो कुरा गर्छ, किन बिटिदिने, सबै थाहा पाइरहेको छ। मास्कम्यानहरू को को छ, मास्कम्यानहरू हामीलाई त याद पनि छ। सिधा कुरा हो, प्र्याक्टिकल कुरा हो, ढाँट्ने कुरै छैन यहाँनिर। र मास तपाईँहरूले कि चाहेको कि त्यस्तै हो, त्यस्तै चाहेको भने तपाईँहरूले खुल्ला मैदानमा भन्नुहोस्, त्यस्तै चाहेको भने सबैजना अब युथहरू रेडी हुनु पर्यो। जब उनीहरूले त्यस्तै गर्छ भने, सत्ता नै त्यस्तो चल्छ भने चाहिँ, तानाशाही चल्छ भने चाहिँ तानाशाही सत्तालाई चाहिँ कसरी गर्ने? पहिला हेर्नुहोस्, दार्जिलिङ कालिम्पोङको गोर्खाल्यान्ड इस्यु भयो नि, त्यति बेला त्यहाँको युथहरू कुन हिसाबले निस्कियो, त्यो हिसाबको युथहरू के निस्किनु पर्ने हो कि? अब भाइ पुलिस फोर्सले यस्तो कति दिन सप्रेस गर्छ? पुलिस फोर्स कति छ सिक्किममा? 20,000 भन्दा बेसी छैन। सिक्किमको जनता कति छ? प्र्याक्टिकल कुरा। अनि यहाँनिर अर्को कुरा आउँदैछ, अहिले हालैमा एउटा छ इस्यु छ है, कस्तो छ भन्दाखेरि भोटर कार्ड र आधार कार्ड लिङ्क गर्ने भन्ने कुरा छ होइन। यो सेन्ट्रलको उयो नोटिफिकेसन आएको हो है। अब यो हाम्रो चिफ मिनिस्टर साहब एरिया एमएलएहरूदेखि लिएर पञ्चायतहरूदेखि लिएर आरडिएहरूदेखि लिएर जो पनि हुनुहुन्छ उहाँहरूले धेरैजनाहरूलाई डुअल भोटर कार्ड नेपालमा पनि भएको, यहाँ पनि भएकोहरू थुप्रो छ। भोटर कार्ड पनि छ, आधार कार्ड पनि छ। त्यस्तो पैसा खाएर बनाएको छ, एकजनाकोबाट 20,000 30,000 त्यस्तो पैसाहरू खाएर फ्यामिली डल्लेहरूको बनाइदिएको छ। त्यो भोटर कार्डहरू इमिडिएट क्यान्सलेसन गर्नु, यो फेक सिओआईको इस्यु जस्तो त्यस्तो त्यो कोर्टमा लगेर चाहिँ त्यो फेरि कुनै के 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 गर्दै त्यसो गर्दै अर्गनाइजेसनहरूले त्यो बेच्दै केस बेच्दै खाने खालको होइन। यो केस चाहिँ हाम्रो स्यारी कन्स्टिट्युएन्सीमा मात्रै म भनिदिन्छु, स्यारी कन्स्टिट्युएन्सीमा के मेरो वार्ड नम्बर 2 को मात्रै म भनिदिन्छु, 200 जनाभन्दा बेसी मान्छे म खुलेआम निकालिदिन्छु। जिपियुभरिमा भने 500 जनाभन्दा बेसी छ त्यसरी फेक भोटर्सहरू जो नेपालबाट आएर यहाँनिर भोटर कार्ड पनि बनाएको छ, आधार कार्ड पनि बनाएको छ, कति टाइम भएको छैन। र कसको टेन्योरमा भएको पञ्चायतहरू पनि जान्छ त्यसमा, पञ्चायतहरूसँग आरडिएहरूदेखि लिएर इलेक्सन सेलकोहरू पनि जान्छ। हेर्नुहोस् है, यो कुरालाई चाहिँ अब म आफै इन्भेस्टिगेट गर्छु, पुलिसकोमा लाँदिनँ, कसैकोमा लाँदिनँ, म सिधै कोर्टमा लान्छु एकैचोटि। म पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गर्छु, यसमा प्र्याक्टिकल कुरा सबै प्रुफसँग गरिदिन्छु म। किनभने ओरिजिनल भोटरभन्दा डुप्लिकेट भोटरहरू साह्रो बेसी चम्किसक्यो। उनीहरू पो एकदम बाठे भएर एमएलए, आमामामा एमएलए फेरि त्यस्तैलाई, एमएलएहरू के नै भएको जस्तो भयङ्कर नदेखाउनु। एमएलएहरू एक खेप एक टर्मको लागि एमएलए भयो भनेर ठुलो कुरा नगर्नु। सत्ताबाट झार्दा फेरि कसरी झर्छ याद गर्नु, स्यारीमा त झन् याद गर्नु। केटी ग्याल्छेन साहब कसले गर्दा र कहाँदेखि सुरु भएर र सत्तादेखि झर्यो स्यारी कन्स्टिट्युएन्सीमा, सोध्नु, उहाँलाई सोध्नुहोस् है, चामलिङ साहबलाई पनि सोध्नुहोस्। त्यहाँदेखि पछाडि कुङ्गानिमा साहब पनि कसरी के भएर कसले गर्दा खास एक्चुअलमा के भएर चाहिँ झर्यो त्यो पनि सोध्नुहोस्। अनि लाम्ता साहब, अहिले आगे लाम्ता मेरो त एउटा दाजुभाइको पर्सनल रिलेसन छ, म तपाईँलाई पर्सनल लेभलमा भनेको होइन, प्रोफेसनल लेभलमा भन्दैछु म। तपाईँ पनि एकखेप एमएलए भयो भन्दामा अहिले तपाईँको एकदम घोरले स्वर आएको जस्तो देखिँदैछ, त्यो घोरले स्वरले केही पनि हुनेवाला छैन। तपाईँ पनि एकखेप भएर फेरि झर्नुको लागि तपाईँको त्यो खालको हिसाबले काम नगर्नुहोस् है। मान्छे भएपछि एउटा हम्बल नेचरको, तपाईँ एउटा राम्रो मान्छे हो त, म चिन्छु त, तपाईँलाई जतिको डेप्थमा म चिन्छु त्यति त अरूले चिन्दैन पनि। अनि ड्रग एडिक्सनको कुरा गर्नुहुँदै थियो उहाँले हिजो रुला जस्तो गरेर एकदम भन्नुहुँदै थियो। लु ड्रग एडिक्सनको रुट कज के हो पहिला भनौँ न त। सबैलाई गुड मर्निङ है, म बोल्दैछु अहिले, तपाईँहरूलाई रेस्पोन्ड गर्छु गर्छु है, के गर्नु यस्तै छ। ड्रग एडिक्सनको रुट कज के हो? पैसा जति सबै माथि गोले साहबदेखि लिएर 70-80 जनाकोमा कटकटे नोट हुन्छ नि, चल्दै नचलेको, मार्केटमा चल्दै नचलेको नोट त्यस्तो चल्दैछ। अनि अब हाम्रो गोले साहबको एकदम फेभरेट मान्छे छ जो सबै युथहरूलाई ह्यान्डल गर्ने, उहाँको पन्टरहरूदेखि सबैकोमा त्यस्तो चल्दैछ। अनि जो जो आउँदा आउँदामा टकटक राखेको छ त्यस्तोहरूकोमा पैसा त्यो कटकटे नोट हुन एउटा यति कुचेको पनि हुँदैन, त्यस्तो खालको पैसा चल्दैछ, एकदम र मनी हुन्छ नि, एकखेप पनि नचलाएको त्यस्तो पैसा चल्दैछ। र नर्क हिल, NORK नर्क है, HILL hill, Nork hill पनि उहाँको अड्डा, उहाँहरूको अड्डा, एसकेएमको अड्डा। र Don Hill, DAWN Don Hill, HILL Hill, Nork Hill र डन हिल भन्ने अब एउटा त्यस्तै खालको सुन्छ नि त नाम होइन। त्यसले गर्दा फेरि उहाँहरूको अड्डा हो कि त्यो एउटा होटेल हो कि त्यो बार एन्ड रेस्टुरेन्ट हो कि त्यहाँनिर कि युथ प्रेसिडेन्टको पार्टी अफिस हो कि त्यहाँनिर एसकेएमको युथहरू भेला हुने एकदम त्यहाँनिर स्ट्राटेजी बनाउने, यसलाई यसो गर्नुपर्छ त्यसलाई त्यसो गर्नुपर्छ भन्ने स्ट्राटेजी बनाउने जग्गा हो कि के हो खास चाहिँ क्लियरिफाई गर्नु पर्यो। र ड्रग युजर्सहरू, अब म एसकेएमको सत्ता आउनुभन्दा अगाडिको एउटा कुरा भनिदिन्छु हेर्नुहोस्। एक जग्गा छ, नाम नाममै हो है, म नाम लिएर भन्दिनँ। त्यहाँबाट के हुन्थ्यो भने एसकेएमको युथहरूलाई एभ्री डे त्यो जग्गाबाट ड्रग्सहरू बाँडिन्थ्यो, उहाँहरूलाई दिन्थ्यो।
र उहाँहरू त्यसको हुन्छ नि ड्रगको उयसमा चाहिँ मतलब जोसमा चाहिँ उहाँहरू त्यहाँदेखि चाहिँ त्यो ड्रगको आधारमा चाहिँ काम गर्थ्यो। लडेको गाडीलाई त भन्दैछु त, लडेको गाडीलाई त उहाँहरू अब ड्रगको जोसमा कस्तो हुन्छ होइन, एकदम हुन्छ नि जिम गर्नेहरूले स्टेरोइड्स युज गर्छ नि त्यस्तै खालको नि जोसमा एकदम नाइट्रोसन 10 स्पेसली त्यस्तो हुन्छ होइन। कोकेन त्यस्तो हुन्छ, कोकेनको किनभने कोकेनले मान्छेलाई कस्तो भने हाई भन्ने नि कस्तो खालको हाई हुन्छ भने एकदम हाइपर एक्टिभ हुन्छ है। र नाइट्रोसन 10 पनि ओरिजिनल नाइट्रोसन 10ले हाई एक्सट्रिम हाई हुन्छ, मान्छे एग्रेसिभ पनि हुन्छ र लडेको गाडीलाई त उठाउनेहरू भइसकेको थियो। र कहाँबाट हुन्थ्यो भन्दा त्यसमा नेताहरू नि आएर खान्थ्यो त्यो जग्गामा, युथहरू त सबै युथहरूलाई बाँडिन्थ्यो। हामी त्यति बेला देखेको नि त, हामीलाई याद छ नि त, किनभने त्यति बेला हामी एसटिएफ पार्टीको अगेन्स्ट, एसटिएफ पार्टीको पनि बेसी नै भएको थियो र न्याक्कै भइसकेको थियो नि। अन्त हामी एसकेएम ठिकै छ सपोर्ट गरौँ भनेर एसकेएमलाई सपोर्ट गरेको नि त। गर्दाखेरि होइन एसकेएमको को चाहिँ चिन्दैन र, एसकेएमको हायर लेभलको सबै नेताहरूले पनि चिन्छ, एसकेएमको मेन फङ्सनरिजहरू पनि सबैले चिन्छ। तर कुरा के भयो लास्टमा, एसकेएम त झन् झोले झन् झोले सबभन्दा आजसम्मको सिक्किममा कुनै पनि पोलिटिकल पार्टी आएकोमा सबभन्दा घटिया झोले जोतुवा पार्टी निस्क्यो एसकेएम। हेर्नुहोस् है, त्यसले गर्दा फेरि म भन्छु है, खासै अब मैले भन्नुपर्ने अब यो यस्तो फेरि अब यस्तो उनीहरूले गर्नु चाहेको के हुन्छ भने एफआइआर गर्छ, एरेस्ट गर्छ। अब पनि भन्दैछु, मैले अस्ति पनि भने, अब पनि मलाई एफआइआर गरेर एरेस्ट गर्यो भने जेल त कति दिन पनि हुँदैन, म बेल त भइहाल्छु। त्यहाँदेखि उताको इतिहास चाहिँ फेरि इतिहासमै कोरिन्छ। त्यो कुराहरू चाहिँ काफी भयो, मलाई एक्सेस हेरेसमेन्ट भइसकेको छ है। तर पनि म फेरि यस्तो हो, तपाईँहरूले नसोच्नुहोस् फेरि मलाई सडाएर राख्छु अनेक किसिम भनेर, यो तपाईँहरूको भ्रम। तपाईँहरूले नि मलाई तपाईँहरूको चार आना पैसाको पनि जरुरत छैन र तपाईँहरूले झनै अनेक किसिम गरे भने पनि मलाई कुनै पोलिटिकल पार्टीको पैसाको जरुरत छैन। मेरो आफ्नै दममा म गर्छु होइन। म एउटा बाउकै छोरा हो र दम छ, छातीमा दम छ, जिम गर्ने दम होइन, जिम गरेर गर्ने होइन। फिटनेस म आफै मेन्टेन गर्छु आफ्नो होइन, नर्मल फिटनेस मेन्टेन गर्छु, अझै पनि दम छ होइन। त्यस्तै सिचुएसन आएछ भने दुई चारजनासँग त त्यतिको दम राखेरै हिँडिन्छ, कहीँ जहीँ पनि हिँड्दै एक्लै हिँडिन्छ होइन। आफ्नो सेल्फ डिफेन्सको लागि आफूलाई थाहै छ, त्यो कुरा अर्कै भयो। अब अर्को कुरा आउँछ होइन, पोलिटिकल पार्टिजहरू भइसकेपछि गोले साहबले अस्ति क्यापलाई अन्डर एस्टिमेट गरेर एउटा कुरा भन्दै थियो नि त सिटिजन एक्सन पार्टीलाई कि एउटा इलेक्सन त जितेन भनेर। अरे गोले साहब, फिक्सिङ गरेको तपाईँको फिक्सिङ बीजेपीसँगको सेन्ट्रल लेभल बीजेपी, म स्टेट लेभललाई भन्दिनँ, स्टेट लेभलको राम्रो राम्रो मान्छेहरू छ, प्रेसिडेन्टदेखि लिएर फङ्सनेरिजहरूदेखि अहिले झन् हाम्रो मेन मेरो त अब एकजना होइन राम्रो चिनाजाना अब एकदम मेरो गाउँले पनि श्रीमती पूजा शर्मा, उहाँले त राम्रो राम्रो कामहरू गर्नुहुँदैछ। पहिला एसकेएममा हुँदा पनि बिचरा उहाँले गरेको हो काम, तर किनभने एसकेएमको आइडियोलोजी जुन हिसाबको थियो त्यो हिसाबले उहाँहरू धेरैजना हाम्रो जनक गुरुङ साहबहरू है, उहाँहरू पनि किन एसकेएम छोड्यो, धेरैजनाले छोड्यो नि त एसकेएम। अहिले कतिजनाले किन छोडेको छैन भन्दा उहाँहरूको अहिले एसकेएमबाट भाँडा चलिरहेको छ र छोडेको छैन। कुन दिन हुन्छ अब एक्सेस हुँदै जाँदैछ हुँदै जाँदैछ सबै कुरा। नसोच्नु भण्डारी साहबले 15 साल चलायो, चामलिङ साहबले 25 वर्ष चलायो भन्दामा चाहिँ अब चाहिँ फेरि के अरे 15-20 सालहरू चलाउँछु भन्दा यो लास्ट हो, 26मै हेर्नु नि गतिविधि के हुन्छ भनेर। अनि यो जुन कुराहरू यहाँको चल्दैछ सिचुएसन, यो चाहिँ म चाहिँ पर्सनल लेभलमा पनि पिएमलाई पनि लेख्छु, होम मिनिस्टरलाई पनि लेख्छु है, राजनाथ सिंहजीलाई पनि लेख्छु, किनभने उहाँहरूसँग मेरो पर्सनल रिलेसन छँदैछ, पहिल्यैदेखिको नै छ, चिनाजाना पनि छ, राम्रै छ। त्यसले गर्दा बीजेपीको इच एन्ड एभ्री जो पनि छ हायर लेभल अथोरिटिजहरू सिक्किममा भएको सिचुएसनको त्यो कुराहरू सबै कुरा नै लेख्छु म। लेखेर उहाँहरूलाई इमेल पनि गर्छु, भाइ पोस्ट पनि होइन, स्पिड पोस्ट, म उहाँहरूलाई लेटर पनि लेखेर पठाउँछु। अनि छानबिन पुलिसले छानबिन ड्रगको भन्दा बेसी यो कुराको गर्नु, एसल्टको गर्नु पर्यो, आशिष राईज्यू र आनन्द राईज्यूको गर्नु सक्नु पर्यो। छैन भने हाम्रोमा क्षमता छैन भन्नु। पुलिसले कति दिन लुकाउँछ, कति दिन अर्दली गर्छ, कुन कुन गभर्मेन्टको अर्दली गर्ने? भोलिको दिनमा पुलिसको अगेन्स्टमा नै, पुलिसमा म लोवर लेभलकोलाई भन्दिनँ, हायर लेभलको अफिसियल्सहरूलाई भन्दैछु, पुलिसको अगेन्स्टमा नै पब्लिक निस्क्यो भने अबको पब्लिक निस्किँदा फेरि चाहिँ पहिला जस्तो त्यो भाँडाकुटी खेलेको जस्तो पाराले हुन्छ नि, पब्लिक कराउँदै निस्किँदैन है। अबको पब्लिक कन्सियस छ। पाकिस्तानले थ्रेट, अब जस्तै पाकिस्तानले अब जुन भनौँ न बिचको अब एउटा सम्झौता थियो, सम्झौतालाई ब्रेक गरेको जस्तो चाइनाले खुलेआम चाइनाले भनिरहेको छ कि चाइनाले, पाकिस्तानको फेभरमा चाइना रेडी छु भनेर भन्दैछ। भनिसकेपछि सेन्सिटिभ जग्गा सिक्किम एउटा यत्रो स्टेट छ, बोर्डर, चाह्यो भने चाइनाले एकैतालमा ब्लाङलुङ पारिदिन्छ। सिक्किम के कुरामा रेडी छ आज? सिक्किमको पुलिस फोर्स, आर्मी मात्रै नभएर पुलिस फोर्सहरू पनि रेडी हुनुपर्ने हो खास। लु सिक्किममा के कुराको रेडी गरे? एक दिन ड्रिल गरेर हुन्छ, नाटक गरेर मक ड्रिल, एक दिनको मक ड्रिलले के हुन्छ? केही पनि हुँदैन। त्यो त नेसन वाइड गरेको हो। सिक्किमको आफ्नो केही स्ट्राटेजी छ? छैन। अब न सिक्किम सेल्फ सफिसियन्ट छ, ढोक्नै पर्छ। यो सिएम साहबलाई त मैले कतिखेप भनिसकेँ, खोइ सिएम साहब अब बुद्धि भएको मान्छे भन्नु कि बुद्धि नभएको मान्छे भन्नु कि बेसी बुद्धि भएको भन्नु कि होइन। सेल्फ सफिसियन्सीको लागि मैले उहाँलाई भन्दैछु फ्री अफ कस्ट एडभाइस दिन्छु भन्दा त्यो पनि मान्दैन। म फेरि सिएम साहबलाई भेट्छु कि भेट्छु भनेको होइन, मलाई भेट्नु जरुरी छैन, मेरो लागि कोही पनि होइन, मलाई मतलब पनि छैन। एउटा स्टेटको रिप्रेजेन्टेसनल हेड हो, पब्लिकले बनाएको हो, त्यही कारण मात्रै सिएम हो। होइन रहेछ भने मेरो लागि कोही न कोही मतलबै छैन, मलाई त मतलबै। त्यस्तो सिएम कति आयो कति गयो, पिएमहरू त नाथे कति आयो कति गयो। अनि गभर्नरमा आजसम्म मैले देखेको टिभी राजेश्वरदेखि आजसम्म जति पनि गभर्नर देखेँ सब झोलेहरू देखेँ, सब पैसा खाने प्याकेज खाँदै बस्ने। सिएमले प्याकेज दिन्छ नि त है, त्यहाँदेखि तल एकदम सेन्ट्रलमा पनि कस्तो खालको रिलेसन बनाइदिइरहेको छ भने एकदम दामी गर्दैछ काम। काम के भयो? 6 वर्ष भयो एसकेएमले सत्ता चलाएको, 6 वर्षभित्रमा के भयो? खालि त्यो के भन्छ चामल बाँड्ने, कोही के च्यादर बाँड्ने, त्यो ट्याङ्की बाँड्ने होइन, त्यो मात्रै हो डेभलपमेन्ट, त्यो हो। युथहरूलाई आज हेर्नुहोस्, मानिलिउँ 60,000 जना टेम्पोरेरी युथ छ भने तपाईँले एउटा कुरा भन्नुभएको थियो अस्ति त्यो एडिसरेन त्यसलाई ल्याउने टाइममा क्या ल्याउँछु भनेर भन्नुहुँदै थियो नि सिएम साहबले क्या, त्यति बेला चाह्यो भने फन्ड स्टेटको गभर्मेन्टको फन्डै युज गर्दैन, हामी फन्ड निकालिहाल्छ, हाम्रोमा कम्पनीजहरू थुप्रो छ, फार्मा कम्पनी हाइडिल प्रोजेक्टहरू छ, सबै छ, के के छ, उनीहरूकोबाट निकालिहाल्छौँ पैसा, 100 करोड केही होइन भन्दै थियो नि। आज हेर्नुहोस् 60,000 जना मात्रै, सपोज म नर्मल हिसाबले भन्दैछु, 60,000 जना टेम्पोरेरी एम्प्लोइजलाई तपाईँले लु 30,000 गरेर स्यालेरी दिनुहुँदैछ भने 6 3 18, 18 करोड रुपियाँ हुन्छ। तिनीहरूकोबाट महिनै पछि उठाउँदै 18 करोड, फार्माहरूले त एक महिनामा नकमाएको पनि हजार हजार करोड, हजारौँ हजारौँ करोड कमाउँदैछ त, हाइडिल प्रोजेक्ट्सहरूले त्यसरी कमाउँदैछ त। भनेपछि 18 करोड चाहिँ उनीहरूकोबाट निकाल्दै यहाँनिर नभए होइन रहेछ भने 40,000 दिन्छ भने 6 4 24, 24 करोड रुपियाँ हुन्छ। त्यो उनीहरूकोबाट निकाल्दै तपाईँले दिनुहोस् त एम्प्लोइजहरूलाई, जब सेचुरेट भयो त। अब तपाईँकोमा के छ? जब अपर्च्युनिटिजहरू नसोच्नु। अबको पढ्नेहरूले यस्तो हाई प्रोफाइल मान्छेहरूको छोराछोरीहरू छ भने उनीहरू कि बाहिर जान्छ कि के के गर्छ अनेक किसिममा होइन, उनीहरूको लागि जग्गा छ है, उनीहरूको लागि छ। उनीहरूलाई भन्दैछु त, मेरो टाइममा मैले देखेको मेरो साथीभाइहरू कतिजना रातारात इन्टरभ्यू नदिकन नै राम्रोसँगले राम्रो राम्रो जबमा भएको थियो है। म पनि भएको थिएँ 2004मा डिएसपीमा पनि भएको थिएँ, अन्डर सेक्रेटरीमा पनि भएको थिएँ, तर मलाई चाहिँ नपचेको, किनभने त्यहाँनिर पैसाको डिल हुँदो रहेछ, म चाहिँ नपचेर मैले चाहिँ नगरेको। त्यही कारण चाहिँ पुलिस अफिसियल्सहरूले पनि यस्तो हो कतिवटा कुराहरू तपाईँहरूले मात्रै ठुलो कुरा नगर्नु, ल एन्ड अर्डर हामीले पनि पढेको छ है। आइपिसी अहिले अब ड्रगको लागि हो भने बिएनएस भन्छ है, भारतीय न्याय संहिता भन्ने कानुन चल्दैछ होइन। तर अब यो पनि कुरा त त्यही हो, आइपिसीलाई नै अलिकति उयो गरेको छ। र 2030सम्म नशामुक्त भारत बनाउँछु भनेर मोदीजीले भन्दैछ, किनभने टेरोरिजमलाई चाहिँ सबै फन्डहरू फन्डिङ हुँदैछ, त्यो फन्डहरू भनेर चाहिँ त्यो हिसाबले भन्दैछ। ल माने नि त, तर गर्ने हो भने त यो सानो सानो उयोहरूलाई तपाईँहरूको एसकेएमको ड्रग पेडलरहरूलाई पक्रिनुहोस् न। एसकेएमको ड्रग पेडलरहरूको त नामसँग मलाई याद छ त, सोध्नुहुन्छ भने सोध्नुहोस्, म भनिदिन्छु कहाँ कहाँ हुन्छ, के के हुन्छ, को को हो, सबै थाहा छ त। उनीहरूको ड्रग्स कसरी आउँदैछ, खुलेआम बेचिरहेको छ त जग्गा जग्गामा, उनीहरूलाई तपाईँहरूले किन पक्रिन सक्नु हुँदैन? र यो ड्रगको इस्यु बनाउँदै यो अहिले नेसन वाइडको यो गर्दै चाहिँ यो एसल्ट केसलाई चाहिँ तपाईँहरूले इमिडिएट इन्क्वायरी गर्नुहोस्। होइन रहेछ भने चाहिँ गभर्मेन्टलाई चाहिँ पत्याइँदैन पनि गभर्मेन्ट, किनभने त्यसै पनि गभर्मेन्ट फेलियर, एकदम फेल्ड गभर्मेन्ट हो। त्यसले गर्दा गभर्मेन्टलाई एउटा प्र्याक्टिकल कुरा भनिदिने हो है। यदि गभर्मेन्ट चलाउनु सक्दैन भने रिजाइन गर्नुहोस्, केही छैन। तपाईँ जस्तो सिक्किम चलाउनु सक्ने बहुत ठुलो बहुत छ, काफी छ अहिले एडुकेटेड युथ्सहरू काफी छ, हाइपर एडुकेटेडहरू छ, हाइपर एडभान्स्डहरू पनि छ।
तपाईँको दिमागले भ्याउँदैन रहेछ सिक्किम चलाउनु, देखिसक्यो अहिलेसम्म। खालि नाच्नु र ओर्नु तपाईँको लागि मौज मस्ती एन्टरटेनमेन्ट एन्ड इन्डस्ट्री हो यो। तपाईँले त्यति बेला इडिसिरेन ल्याएर चाहिँ एकदम त्यसले टुरिज्म बुस्ट हुन्छ अरे, एक दिन त्यसलाई ल्याएर कति दिनको बुस्ट हुन्छ हुन्थ्यो? त्योभन्दा त तपाईँले यहाँनिर के भन्छ बलिउडको कुनै पनि उयो अवार्ड फङ्सनहरू यहाँनिर अर्गनाइज गर्नुहोस् न, नभनेको पनि एक महिनासम्म चल्छ, त्यसले टुरिज्म बुस्ट हुन्छ। त्यसो गर्नुभयो भने चाहिँ राम्रो। बुद्धि लाउनुहोस् न। पैसाले यो पैसा खाएर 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 चोरेर पैसाले गर्दा मान्छेको दिमाग ब्लक पनि हुन्छ, ब्लकेज। लास्टमा चामलिङ साहबको के भएको थियो? त्यस्तै भएको थियो नि। तर एटलिस्ट चामलिङ साहबले काम गरेको थियो, राम्रो काम। आज त तपाईँकोमा त के भएको छ भने काम पनि केही पनि छैन। त्यो पुरानो सबै काम बिगार्नेहरू पनि सबै त्यो कन्ट्र्याक्टरहरू मैले अस्ति भनिहालेको छु है, जति पनि बिजनेस कम्युनिटीबाट हुने कन्ट्र्याक्टरहरू उनीहरूले काम बिगारेकोहरू। आज हेर्नुहोस्, एउटा प्र्याक्टिकल कुरा भनिदिन्छु, लिम्बूहरूलाई तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूको सिरिजङ्गाको स्ट्याचु बनाउने को हो थाहा छ तपाईँहरूलाई? सिरिजङ्गा स्ट्याचु बनाउने मान्छे म तपाईँहरूलाई प्र्याक्टिकल भनिदिन्छु, नामसँग भनिदिन्छु, 14 करोड 28 लाखको दुई फेजको हो काम। होइन रहेछ भने तपाईँहरूलाई मलाई मात्रै होइन, एलटिबिसीको प्रेसिडेन्ट याङ चोङ दाजुलाई पनि सोध्नुहोस् है, उहाँ मेरो राम्रो एकजना मिल्ने दाजु हुनुहुन्छ है, हाम्रो अशोक चोङ साहबको छोरा। सिरिजङ्गा स्ट्याचु बनाउने शङ्कर अग्रवाल भन्ने नाम्चीको कन्ट्र्याक्टर आज अहिले एसकेएम पार्टीमा आइसकेपछि उहाँको 136 फुटको मूर्ति चाहिँ 36 फुटमा नै सक्यो, 100 फुट हराए, बिल सबै निकालेर खाए त। त्यस्तोलाई चाहिँ खास चाहिँ जेल हाल्नुपर्ने हो कि गभर्मेन्टले चेपेर राख्नुपर्ने? अझै उनीहरूको एक्जिक्युटिभहरू पो छ त है। अनि स्मार्ट सिटी, मेरोमा सबै डकुमेन्ट छ स्मार्ट सिटीको है, म तपाईँहरूलाई मैले भनेको पनि थिएँ, अक्सनको भनिहालेँ है। हाम्रो प्रेमिला दिदी बोल्नुहुन्थ्यो, प्रेमिला दिदीले कतिवटा गाडीहरू लग्यो ओऱ्यो होइन, कति कति दाममा र सिङ्गल सिङ्गल बिडमा उहाँले सेटिङ हो नि, सबै सेटिङमा चलेको हो नि त। म त त्यही कारण यस्तो पर्सनल लेभलमा इज्जत छ, प्रोफेसनल लेभलमा इज्जत छैन मेरो हिसाबले हो भने। मैले उहाँलाई ब्लेम गरेको होइन, भन्नु तोकेर भनेको होइन, तर डकुमेन्ट छ र मैले भनेको डकुमेन्ट मैले एकखेप फ्ल्यास पनि गरेको थिएँ, अझै चाहियो भने गरिदिन्छु छ डकुमेन्ट त मेरोमा झन्डै आरटिआईको डकुमेन्ट भन्नुहुन्छ झन्डै एउटा रुम डल्लै छ घरमा, अझै मैले गरेको छुइनँ। अझै कतिवटा रेकर्ड्सहरू त यस्तो खालको रेकर्ड्सहरू चाहिँ एक दुई दिनमा निस्किन्छ नि, टेन्सन छैन। अहिले हतार गर्नु पर्दैन किनभने 2025 मात्रै चल्दैछ अहिले, भर्खर गभर्मेन्ट आएको होइन। गभर्मेन्टले काम के गर्ने, काम केही गरेको छैन। बाटोको गतिविधि हेर्नुहोस् त, यहाँ उयोदेखि रम्फूदेखि यहाँ रोडाथाङसम्मको बाटो कहिले बनाइदिनु हुने गोले साहब? त्यहाँको त्यो फार्मा कम्पनीहरूलाई भनेर तिनीहरूलाई पैसा निकाल्नु लाएर बनाउनु लाउनुहोस् त, तिनीहरूले बिगारेको हो त। एनएचआइडिसिएलले त यताबाट गर्दैछ, ठिकै छ। अब पाक्योङको एयरपोर्टको पहिलाको गभर्मेन्टले त पाक्योङ एयरपोर्ट एटलिस्ट बनायो नि त, लो बिग्रियो नि त, स्टेबल हुनु टाइम लाग्छ हिल्समा, त्यो कहिले बनाइसक्ने? कि तपाईँकोमा तल बोल्ने दम छैन, तल खालि गएर यसरी ढोक्ने मात्रै हो। प्र्याक्टिकल कुरा भन्दैछु म तपाईँलाई, रिस उठे नि उठोस् जेसुकै उठोस्, तर मैले भनेको कुरा चाहिँ तपाईँलाई अब पचे पच्छ नपचे पच्दैन, तर मैले भनेको सिधा एमएलएहरूलाई म बेसी भन्दैन, एमएलएहरू सबै झोलेहरू हो, एमएलएहरू यताको उता उताको यता यताको उता गर्दै कुद्नेहरू हो। त्यसले गर्दा एमएलएहरूसँग मलाई त्यस्तो खास केही पनि छैन, म गन्ती पनि गर्दिनँ त्यस्तो मुलाहरूलाई, मतलब पनि छैन, झोलेहरू त हो एमएलएहरू। अब नभए हेर्नुहोस्, होइन रहेछ भने छुजाचेन कन्स्टिट्युएन्सीको पुरानो मान्छे लिँदैन हामी, थत्रै एसडिएफको मान्छे लिँदैन, कनि के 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 के। एसडिएफको एमएलए पहिला 9 देखि 14सम्म भएको पुरन गुरुङ छुजाचेन कन्स्टिट्युएन्सीको एमएलए, अहिले मिनिस्टर, अहिले एसकेएम गभर्मेन्टमा मिनिस्टर। त्यस्तोहरूलाई टिप्दै बनायो भने पब्लिक किन उल्लु भइरहन्छ? कति दिन उल्लु हुन्छ पब्लिक? पब्लिकलाई उल्लु बनाइरहने, पब्लिक पनि उल्लु भइरहने। त्यस्तो मान्छेले पहिला पनि के काम गरेर अहिले के काम गर्दैछ यहाँ हेर्नुहोस् त गतिविधि। अनि अर्को कुरा, स्यारीको एमएलएलाई एउटा कुरा र यहाँ छुजाचेन कन्स्टिट्युएन्सीको एमएलएलाई पनि एउटा कुरा हेर्नुहोस्, र सिक्किमभरिकोलाई जेजेएमको मेरोमा डल्लै रिपोर्ट्सहरू छ, डल्लै आरटिआई मेरोमा रिपोर्ट छ है। कुरा के हो भन्दाखेरि जेजेएमको पानी कहिले आउने? 24सम्म मात्रै थियो त कम्प्लिसन टाइम, 25 चल्दैछ, बिल निकालेर खाइसके, पानी आएको छैन है। स्यारीको एमएलएले धम्की दिनु र ड्रगको पछाडि लाग्नु भन्दा तपाईँले ड्रग रोकेर सक्दैन, अर्का घर भत्काउने तपाईँले ठुलो धम्की नदिनुहोस्।
तपाईँकोमा पैसा होला, अहिले त झन् एमएलए भइसकेपछि त पैसा हुन्छै हुन्छ होइन, एमएलए भएपछि चोर्ने जग्गा हुन्छै हुन्छ, प्र्याक्टिकल कुरा हो, सबैलाई थाहा भएको कुरा, मैले भन्नुपर्ने होइन। तर जेजेएमको पानी कहिले आउने त्यहाँ? स्याहारीको बाटोको गतिविधि हेर्नुहोस् है। अनि यहाँनिर हेर्नुहोस्, यो के भन्छ हाम्रो यो रङ्ली दलपचनमा, दलपचनको अब यस्तो नि त, मेरो घर यहाँ पनि भएकोले गर्दाखेरि यहाँ के छ भने अहिले कल लाएको होइन हो, जेजेएमको पानी आएको छैन, म हेर्दैछु। टाइम आउँदैछ, किन अब म स्यु गरिदिन्छु हाइकोर्टमा एकैचोटि, केस पुटअप हुन्छ, बिलहरू पचाइसक्यो। स्याहारीको पनि त्यस्तै भयो, स्याहारीमा पनि पानी, स्याहारीमा त झन् मेजर पानीको प्रब्लम छ। पहिला लाम्ता साहब तपाईँ एडभाइजर मात्रै हुँदाखेरि, कुङ्गा निमा साहब एमएलए हुँदा त तपाईँले पानीहरू निकै ल्याएर बाँडिदिएको थियो। अहिले जेजेएमको पानी एकदम क्लियर तपाईँले स्याहारीमा दिनुहोस् त। मेरो घर माथि टुप्पामा छ नि, त्यहाँतिर खोइ पानी आएको छैन त। अस्तिसम्म त जेजेएमको के कुरा गर्नु, उयसको पानी आएको थिएन, पिएचईको पानी, आर्मीको लाइनको पानीबाट डाइभर्ट गरिकन त्यो पानी खाँदै थियो। अरू कुरा के गर्नु? हर जग्गा पानीको दुःख छ। जेजेएम भन्ने 34 वर्षको स्किम हो, 34 वर्षसम्म अब पानीको स्किम आउँदैन है, सिक्किमको पब्लिकले याद गर्नुपर्छ। त्यसले गर्दा फेरि हेर्नुहोस्, तपाईँहरूलाई मैले नराम्रो भन्नु खोजेको होइन, कुनै सिएमलाई पनि नराम्रो भन्नु खोजेको होइन, मैले एमएलएहरूलाई मिनिस्टर्सहरूलाई पनि नराम्रो भन्नु खोजेको होइन, यो प्र्याक्टिकल कुरा मैले भन्नु खोजेको। तपाईँहरूले धम्की मात्रै किन पिट्ने? धम्की नाथे तपाईँहरू जस्तो नाथे मुलालाई यस्तो नि धम्की, तपाईँहरू एउटा पिएसओको बलमा र पुलिस फोर्सको बलमा र पावरको बलमा धम्की दिनु जुन खालको दिँदैछ नि, यस्तो बेसी भयो भने चाहिँ के हुन्छ भने त्यहाँदेखि चाहिँ इन्सर्जेन्ट्सहरू मिलिटेन्ट्सहरू राइज अप हुन्छ, टाइमले बनाउँछ यो सबै कुरा। कश्मीर पनि त्यसै त्यस्तो भएको थिएन नि है, मणिपुर त्यस्तै त्यस्तो भएन नि, नागाल्यान्डमा त्यस्तै त्यस्तो भएन नि, हर जग्गा पन्जाबमा त्यसै भएन। आज पन्जाबमा हेर्नुहोस् त, तपाईँहरूले हेरेको हो त मुभी होइन, उड्ता पन्जाब भन्ने। पन्जाबमा लु ड्रग कन्ट्रोल गर्नु सकेको छ? ड्रगको रुटै गर्ने हो भने लु पुलिस फोर्सहरूले साँच्ची नै गर्ने हो भने सिक्किममा ड्रगै बन्द गर्ने हो भने लु तपाईँहरूलाई इच एन्ड एभ्री जग्गा म देखाइदिन्छु, म मात्रै होइन कतिजना छ अझै पनि सोर्सेसहरू छ जग्गा। तपाईँहरूले उताकोबाट इन्फर्मेसन पाउँछ र यहाँनिर पक्रिन्छ मान्छे, एरेस्ट गर्छ। त्यस्तो ड्रग त तपाईँहरूको सँग सेटिङ भएकोहरूको त डेली सिक्किममा दिनमा नभनेको पनि मिनिमम 10 देखि 20 केजी ब्राउन सुगर बिक्दैछ, मिनिमम यो गोटीहरू भन्ने दिनमा नभनेको पनि त्यही 10 देखि 20 केजी नै बिक्दैछ, मिनिमम कफ सिरप 10 देखि 20 केजी नै बिक्दैछ। अब कोकेन त्यत्रो क्वान्टिटीमा बिक्दैछ र कोकेन पक्रिने त्यो मान्छे त कन्भिक्ट पो हुनुपर्ने त, त्यत्रो 8 केजी कोकेन त्यो लेडी त खास त कन्भिक्ट हुनुपर्ने, कसरी भएन? खुल्ला आज खुल्ला छ त। भनिसकेपछि किन डिस्ट्र्याक्ट गर्ने पब्लिकलाई? मेन इस्युज के छ भन्दाखेरि यो अहिलेको काण्डको तपाईँहरूले इमिडिएटली उयो गरेर यसको कल्प्रिट्सहरूलाई तपाईँहरूले पक्रिहाल्नुहोस् या कारबाही एकदम छिटोभन्दा छिटो गर्नुहोस्। अदरवाइज होइन रहेछ भने हामीलाई विश्वास, मलाई त पुलिसमाथि त विश्वास उठिसकेको छ क्लियरली, मलाई थाहा छ एउटा केस भएको छैन। मलाई एन्टी नेसनल एकजना मान्छे थियो बीजेपीमा त्यति बेला होइन, त्यो मान्छेले मलाई एन्टी नेसनलको जुन चाहिँ के भन्छ 1970को धारा लाएर मलाई एक रात हाजतमा त राखेन, यतापट्टि ज्वरो पुरा आइरहेको थियो र नि अब त्यति बेलाको आइओ एकजना छ उसले राख्यो, मेरो फोन अहिलेसम्म ती छ, त्यो चार्जसिट पनि भएको छैन। त्यो चार्जसिट गरेछ भने उल्टा त्यो मान्छेलाई म काउन्टर एफआइआर गर्छु, किन भन्दाखेरि त्यो केस हुँदै हुँदैन, त्यो उडिसकेको धारा हो, उडिसकेको सेक्सन हो। अनि freedom of speech and expression जुन छ हामीले होइन, अब मैले पहिला भन्दाखेरि हाम्रो सोनाम लामा साहबले उत्तम प्रधानज्यूले मुख छाड्दा केही भएन, मैले उनीहरूको कुरा भन्दाखेरि मलाई 10 दिनसम्म जेल बस्नु पर्यो, बेल भयो, केस पनि लास्टमा जितेँ। तपाईँहरूले गरेको एभ्री केस मैले जितेको छु त, हारेको छुइनँ त म। भनेपछि तपाईँहरू गलत थिए नि त, म त गलत थिइनँ नि। मैले साँचो कुरा भन्दा तपाईँहरूलाई पचेन, नपच्दा फेरि तपाईँहरूलाई अब जे जे मन पावरमा हुँदा फेरि हुँदैछ नि। अब चाहिँ यस्तो हुन्छ, टाइम आउँदैछ होइन, यस्तो हुन्छ सिक्किममा भइसक्यो। दार्जिलिङ कालिम्पोङमा त मोरलेस त्यस्तो भइसकेको छ, किनभने त्यहाँनिर त्यहाँको सिचुएसनले बनाउँछ नि मान्छेलाई, सबै कुरा सिचुएसनले बनाउँछ। र सिक्किममा पनि जुन खालको चिफ मिनिस्टरले बिटी दिनुभन्दा काम गरेको राम्रो है, र दुई चारजनालाई यस्तो फोटो खिच्दै भिडियो बनाउँदै पैसा दिएको एकदम हेल्थ केयर उयो गरेको जस्तो गरेर त्यो होइन, गर्ने मान्छेले फोटो भिडियो केही पनि गर्नु पर्दैन, राम्रोसँगले काम गर्दा भइहाल्छ।
र नाटक गरेर 10वटा कुरा कोनि के खालि फेस्टिभल र कोनि के कोनि के कोनि के गर्दै जहाँनिर चाहिँ अब के अरे जोरथाङको त्यो उयोतिर होइन, नाच्नु चिफ मिनिस्टर नाच्नु जरुरी छैन, चिफ हुनु भएन आफै नै। चिफ मिनिस्टरको काम नाच्नु हो कि काम गर्नु हो, स्टेट हेर्नु हो, त्यो कुराहरू याद गर्नु पर्यो। र त्यसले गर्दाखेरि म भन्न चाहन्छु इमिडिएटली ड्रगको त तपाईँहरूले लुजे गर्छ गर्छ गरिहाल तपाईँहरू, केही छैन प्रब्लम, हामीलाई प्रब्लम छैन, तपाईँहरूको खुसी हो, गर्दा भयो। तर ड्रगको चाहिँ यहाँनिर स्मल प्याडलर्सहरूलाई या युजर्सहरूलाई पक्रेर के हुँदैन, हाई प्रोफाइलहरू पक्रेको थियो त, केही भएन त उनीहरूलाई, तपाईँहरूकैबाट पनि पक्रेको थियो। खोइ तपाईँहरूको पक्रेको थियो त 8 केजी पक्रेकोहरू, 8 केजी कोकेन भनेको 8 करोडको प्योर कोकेन, 8 करोडको कोकेन खोइ कहाँ गयो? त्यो डिस्पोज गर्यो कि के गर्यो कि घुमेर फिरेर फेरि मार्केटमा? खाने मान्छे त लडतरको मान्छेले खाँदैन, किनभने 8 करोडको कोकेन भनेपछि 1 करोड चाहिँ 1 केजीको कोकेन पर्दैछ भनेपछि 1 ग्राम कोकेनको दाम 10,000 पर्छ हिसाब गर्दाखेरि। 1 ग्राम कोकेन खाने मान्छे यहाँ दिनमा के भन्छ 2-3 ग्राम खानेले 2-3 ग्राम खाइहाल्छ नि त, त्यतिको हुन्छ होइन। त्यतिको खाने औकात भएको 20-30 हजारको दिनमा खाने त कसले खान्छ? चोरैले त खान्छ त है। किनभने अब चोर को छ? चोर त अब ब्युरोक्राट्सहरू सबै म्याक्सिमम् त अब चोरै नै छ, प्र्याक्टिकल कुरा गर्नु भने होइन। 100मा 90% 95% त चोर छ, कतिजना राम्रो पनि छ, म सबैलाई नराम्रो भन्दिनँ। तर ब्युरोक्रेसी भन्ने कुरा अहिले अब सिएमलाई पनि ब्युरोक्राट्सहरू चलाउँदैछ, चिफ सेक्रेटरी खासै काम गर्न सकेको देखेको छैन। एउटा हुन्छ लेभल हुन्छ होइन, लेभल अफ अब हुन्छ नि त, कुनै पनि कुराको लेभल हुन्छ, त्यस्तै हिसाबले काम गर्न सकेको देख्दिनँ। र तपाईँहरूले मलाई यो नसोच्नुहोस् होइन, यो हाम्रो एचसिएमदेखि लिएर एमएलए मिनिस्टर्सहरू तपाईँहरूलाई तोकेर मैले भनेको होइन यो कुरा, तपाईँहरूलाई मैले नराम्रो भन्नु खोजेको होइन, तर काम गर्नु पर्यो। रोडको हालत यही यो दलपचन आरिटार टु उयसको के भन्छ रङ्ली रोड हेर्नुहोस् त, जहाँ टुरिस्ट अहिले पनि कुदेको कुदेक कुदेक कुदै छ। रोडको गति हेर्नुहोस् त, यो रोड पहिला कार्पेटिङ फर्स्ट बनाएको पनि कमलेश अग्रवालले हो, अहिले फेरि नेक्स्ट कार्पेटिङ गर्ने पनि कमलेश अग्रवाल हो। कुन गतिमा बनाएको थियो र अहिले रोडको हालत हेर्नुहोस् त, टुरिस्ट हिँड्नेहरू, टुरिस्टहरूलाई सोध्नुहोस् त, वाक्कै भइसक्यो टुरिस्टहरू साँच्ची नै भनेको रोडको गति देख्दा। कहिले बनाउने हो? त्यत्रो जान फार्मा कम्पनीबाट हाइडल प्रोजेक्ट्सबाट पैसा अब तपाईँहरूको निस्किँदैछ एक दुई दिनमा, कोर्टमा चल्दैछ भने एउटा केस होइन। त्यो चाहिँ के भन्दाखेरि अब टिस्टा ऊर्जादेखि सिक्किम ऊर्जा भएर चाहिँ घोटाला कस्तो भएको थिएछ होइन। एकजना मभन्दा ठुलो साइनोमा दाजु होइन, उहाँलाई म इज्जत गर्छु, उहाँले गर्नुहुँदै गरेको केसमा घोटाला डरलाग्दो घोटाला निस्किँदैछ होइन। मजा आउँछ त्यो कुराहरू एक्सपोज गर्नु होइन, पब्लिकले कुन हिसाबले लिन्छ। अस्ति यस्तो यो नसोच्नुहोस् तपाईँहरूले, के भन्छ एसकेएमले पब्लिकको भोटले चाहिँ अस्ति इलेक्सन जितेको चाहिँ होइन, पब्लिक पनि थिएन। नभए होइन रहेछ भने स्याहारीको इक्जाम्पल लिउँ न, स्याहारीमा एकजना बिचरा त्यो डन्ची लामा बहिनीलाई मात्रै एट्याक गर्यो त्यति बेला, उहाँलाई पार्टीबाट निकालेर नाटक पुरा गर्यो है। तर एसकेएमकोहरू डल्लैले पनि एसडिएफ क्यान्डिडेट तेन्जिङ लाम्तालाई भोट हालेको थिएन, हाले कि हालेन? सिएम साहबले क्लियरिफाई गर्नु पर्यो नि यो कुरा। अरू एमएलएहरूको त एमएलए मिनिस्टरहरू त म त उनीहरूलाई त भन्दैछु त, म अघिदेखि भन्दैछु, मलाई मतलबै छैन, सबै बेसी गाँडुहरू पैसाको बलमा मात्रै, पैसा थियो उठ्यो पैसाकै बलमा मात्रै। लु भनौँ न यो कुराहरू अरूलाई किन एक्सपेल गरेन? आज उनीहरू नै फेरि एकदम खोइ त्यहाँदेखि हाम्रो तेन्जिङ लाम्ता, आगे तेन्जिङ लाम्ता त्यहाँदेखि एसकेमा जोइन गरिसकेपछि फेरि त्यही युथहरू डल्लै त्यहीँनिर छ त। किनभने कुङ्गानीमा साहबलाई ढलाउनु थियो, गोले साहबको स्ट्राटेजी थियो। कुङ्गानीमा साहबले नि यो कुरा सुनिदिनु भएको राम्रो, तपाईँलाई मैले सपोर्ट गरेको, तर गर्दा गर्दै म पनि त्यति बेला कन्फ्युज के भयो भन्दाखेरि म तपाईँसँग नराम्रो केही छैन, हाम्रो धेरै अगाडिदेखि 2004 देखिको हाम्रो पर्सनल रिलेसन राम्रो छ है, अनि त्यस्तो नराम्रो पर्सनल केही छैन, प्रोफेसनली अलिकति बिचमा उयो भएको थियो होइन। अब के भन्दाखेरि घाँडो भइरहेको थियो तपाईँलाई, अनि घाँडो भएकोले गर्दाखेरि तपाईँलाई हटाउनुको लागि यो स्ट्राटेजी थियो। हेर्नुहोस् है, स्ट्राटेजीमा यो भएको हो। अनि स्याहारीको मात्रै चाहिँ, स्याहारीमा फेरि प्रब्लम अर्को घाँडो फेरि थुप्रो थियो, म पनि घाँडै थिएँ, सिधै कुरा गर्नु हो भने एक्सपोज अझै गरिदिन्थेँ म। तर कुरा के भयो भन्दाखेरि त्यो स्ट्राटेजीले चाहिँ तपाईँलाई अहिले अब जस्ट एउटा प्रोटोकल होम मात्रै बनाएर होइन, एडभाइजर टु। अनि एकजना हाम्रो सिपी शर्मा साहब भन्ने बोल्नु हुँदै थियो, बोल्नु भएको हो कि बक्नु भएको हो है, प्यातर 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 अनेक किसिम लेख्नु हुँदै थियो त्यहाँनिर आमामामामा फेसबुक पोस्टमा। उहाँ एडभाइजर टु सिएम चाहिँ उहाँ कसरी भयो त्यस्तो मान्छे? त्यस्तो मान्छेको हिँडाइमा भनाइमा एडभाइसमा चलेर भए सिएम साहब त्यस्तो भएको हो कि लाग्छ मलाई। अब किनभने यस्तो नि, अब बेसी नै हाइपर इन्टेलेक्चुअल भएको जस्तो नाटक गरेर कोनि कि AK-47हरू के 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 को गफहरू पुरा उहाँले त्यहाँ लेखिरहनु भएको थियो। के भनेको उहाँको कुरा एउटा क्लियर पिक्चर हुनु पर्यो नि, 10वटा कुरा घुमाएर भन्नै पर्दैन नि, स्ट्रेट भन्नु पर्यो नि, किन घुमाउनु? कुरा भन्नु छ भने स्ट्रेट, म जस्तै स्ट्रेट भन्नु भने मेरो लागि हो भने एसकेएम गभर्मेन्ट फेल्ड हो, जिरो। एसकेएम गभर्मेन्टले गरेको भने के हो भने उनीहरूकै केटाहरू पालिरहेको छ, एमएलए मिनिस्टरहरू मजाले खानु पाइरहेको छ, उनीहरूकै केटाहरूले सबै मजाले पैसा कमाइरहेको छ। किन भन्दाखेरि एभ्री गभर्मेन्ट होटेल्सहरूदेखि लिएर रेस्टुरेन्ट्सहरूदेखि सबै कुरा उनीहरूकोमा छ। एकजनाकोमा 5-6वटा केटाहरूकोमै मात्रै एकजनाकोमा 5-6वटा गाडीहरू भइसक्यो, पैसा गोजीभरि लचप्रै छ, त्यहाँदेखि के के को दलालहरू छ, नभनौँ यो कुराहरू होइन, त्यस्तोहरू चलिरहेको छ। भनिसकेपछि यो कुराहरू ध्यानमा राख्नुपर्ने हो। र चिफ मिनिस्टरले, कुनै पनि चिफ मिनिस्टर एउटा रेस्पोन्सिबल चिफ मिनिस्टर हुनु पर्यो र काम त्यसरी गर्नु सक्नु पर्यो। अदरवाइज होइन रहेछ भने जरुरी छैन चिफ मिनिस्टर हुनु। अब त पैसा निकै कमाइसक्नु पनि भयो तपाईँले, होइन कि अझै धेरै कमाउने इच्छा छ भने यति हो, याद गर्नुहोस् होइन। अस्ति पनि मैले भनेको थिएँ यो कुरा, तपाईँले अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड भन्छ नि, हो त्यस्तै खालको। अब त्यहाँदेखि नबुझ्नेलाई त अब के भन्नु, केही पनि छैन भन्नु मैले, किनभने तपाईँलाई राम्रो सजेस्ट गर्दाखेरि नपच्दो रहेछ। अब तपाईँको त्यहाँनिर छ नि त दलालहरू जुन चाहिँ अब उनीहरूले हामी जस्तोलाई मन पराउँदैन, अब फेरि उनीहरूको के हुन्छ भने पत्ता साफ हुन्छ भने, पत्ता साफ सत्ता साफ केही त्यहाँ हामीलाई केही पनि चाहिएन, सजेस्ट मात्रै पो गरेको त है। अनि हाम्रो एकजना भाइले यहाँ लेख्नु भएको छ, हाम्रो तादुङको पनि एमएलए, उहाँ पनि निकै पहिला होइन, अब अलिअलि पैसाहरू बाँडिने, उहाँ त अब पहिल्यै पैसा भएकै हो, सेक्रेटरी थियो होइन रोड्स एन्ड ब्रिजेसमा, मलाई जहाँसम्म लास्टमा याद भएकोमा थियो, पैसा उहाँकोमा छ, धेरै छ। अनि काम चाहिँ तपाईँले पनि गर्नु पर्यो। तादुङको पनि हालत पत्लै छ है, मान्छे छुट्टै छुट्टै काम तपाईँले गर्दैछ, किनभने यो कम्प्लेन्ट आएको छ नि त, त्यसले गर्दाखेरि तपाईँले सबै कुरा एउटा हुन्छ नि जस्टिफाइड सिस्टमले गर्नुहोस्। धेरैजना छ अझै भन्नु होइन, धेरैजनाको सपत्ताहरू खोल्नु। अब मैले अहिले डकुमेन्टसँग त गरेकै छुइनँ होइन, डकुमेन्ट मेरोमा ल्याभिस डकुमेन्ट छ। अब यो लाइभ सेसन्स भन्ने म कन्टिन्यू नै आउँछु यसरी नै होइन, अलिकति ग्याप गर्दै फेरि डेली त्यो भातक भातक बेसी बोल्नु पनि मजा आउँदैन होइन। त्यसले गर्दाखेरि सिएम साहबलाई मेरो एउटै मात्र कुरा छ, हाई अलर्टमा बस्नुहोस्, स्टेट होइन नेसन त छँदैछ, कुनै टाइममा पनि केही पनि हुनसक्छ र पुलिस फोर्सदेखि लिएर आर्मीदेखि लिएर पुलिस फोर्सलाई सबै स्ट्राटेजी बनाएर रेडी राख्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ भने सबै कुरा एउटा सिस्टममा चल्छ र हामी पनि सेफ हुन्छ। पब्लिकको सेफ्टी सिएमको फर्स्ट रेस्पोन्सिबिलिटी हो। अनि गभर्नर साहबलाई पनि तपाईँले भनिदिनुहोस्, सुन्दैन होला गभर्नर साहब बिचरा, भ्याउँदैन बिचरा, कुनै एउटा रजिस्टर्ड पार्टीको मान्छेहरूलाई त भेट्नु भ्याउँदैन भनिसकेपछि अब उहाँ भ्याउँदैन होला बिचरा, राजभवनमै सुतिरहन्छ होला। अनि उहाँलाई पनि भनिदिनुहोस् कि नेसन एज वेल एज स्टेटको सबै कुरा प्रोटेक्सनदेखि रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरू दुईजनाको हातमा हुन्छ र तपाईँहरूले गर्नु सक्नु पर्यो। यदि कुनै अनसर्टेन सर्कमस्टान्सेसहरू यहाँ अकर भयो भने रेस्पोन्सिबिलिटिज तपाईँहरूको हातमा जान्छ र कुनै पनि ज्यान गुम्यो या केही पनि भयो भने इमिडिएट तपाईँहरूमाथि हुन्छ एक्सन चाहिँ। यो कुराहरू तपाईँले याद गर्नुहोस्। र सबै एमएलएहरूलाई, सबै मिनिस्टर्सहरूलाई, सबै चेयरम्यान्सहरू, एडभाइजर्सहरूदेखि लिएर हायर लेभल अथोरिटिजहरूदेखि लिएर जति पनि पोस्ट होल्डर्सहरू छ एसकेएमकोहरू, तपाईँहरू त्यो घटिया खालको हिसाबले काम नगरेर राम्रो हिसाबले काम गर्नु सिक्नुहोस् होइन। केही हुँदैन, सत्ता एक दिन जान्छ, सिट पनि जान्छ, सिट गइसकेपछि कुकुर गन्ती नै आउँदैन। अब चाहिँ त्यस्तो हुन्छ है। म त अहिले पनि हो भने कुकुर गन्ती कसैलाई पनि गर्दिनँ, अब छोडिदिनुहोस् न एमएलए मिनिस्टर्सहरूलाई त, म सिएमलाई पनि कुकुर गन्ती नै गर्दिनँ नि, किन गर्नु? काम गऱ्यो भने गर्ने हो, काम गरेन भने किन गर्नु? टप अफ the world त होइन, सिएम पनि एक दिन मर्छ, हामी पनि मर्छ, सबैजना मर्छ। त्यसले गर्दाखेरि प्र्याक्टिकल कुरा मैले आज अलिक आज मर्निङ टाइममा नै मैले राखेँ, किनभने दिउँसोमा अलिकति मेरो कामहरू अलिक थुप्रो छ, त्यसले गर्दाखेरि भ्याउँदिनँ भनेर आज नै धेरै दिनको बादमा। र मैले देखेँ दुईटा युट्युब च्यानलले है यो भिडियोजहरू हाल्नु भएको रहेछ, एउटा पोलिटिक्स इन सिक्किम भन्ने युट्युब च्यानल र अर्को सिक्किमको सेरोफेरो भन्ने। तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले ठिकै छ हाल्नुभयो, केही पनि छैन होइन, राम्रै कुरा हो, केही छैन। तपाईँहरूले त्यसबाट तपाईँहरूलाई मोनिटाइज हुँदैछ भने राम्रो कुरा हो, केही पनि छैन। म त यो मोनिटाइजेसन मैले फेसबुकमा पनि गरेको छैन, युट्युबमा पनि मेरो च्यानल छैन है। र कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँहरूले एउटा नाम चाहिँ गडबडी भएको छ है, नाम चाहिँ मेरो KAUSHAL Kaushal Rai हो, नाम उल्टा भएको छ है। र नाम उल्टा चाहिँ नलेखिदिनुहोस्, लेख्छ भने तपाईँहरूले क्लियरली गरिदिनुहोस् होइन। त्यसमा मलाई केही अब्जेक्सन छैन, तपाईँहरूले हाल्नु सक्नुहुन्छ, कसैले पनि हाल्नु सक्नुहुन्छ, केही छैन, प्रब्लमै छैन मलाई। तर एटलिस्ट नाम चाहिँ करेक्सन गरिदिनुहोस्। हेर्नुहोस् है, मेरो नाम हेर्नुहोस् न है, मेरो पेजमा मेरो नाम छ त, त्यही हेरेर हालिदिनुहोस्। अनि त्यो साइड साइडमा त्यो सिक्किमको सेरोफेरो होइन, अर्को त के भन्छ उयसमा के भन्छ पोलिटिक्स इन सिक्किममा यतापट्टि चिफ मिनिस्टर गोले साहबको नक्सा, यतापट्टि पुलिसको नक्सा, त्योहरू त्यस्तोहरू चाहिँ नगर्नुहोस्। एडिटिङ त्यो बकवास एडिटिङहरू नगर्नुहोस्। हाल्छ भने क्लियर भिडियो हाल्नुहोस्, केही छैन प्रब्लम मलाई। तर अब त्यो बनावटी बनाएर फेरि मलाई त्यहाँनिर उल्टा बागी बनाउने काम चाहिँ नगर्नुहोस्। म बागी होइन, म राम्रै मान्छे हो, इन्टेलेक्चुअलै मान्छे हो, म राम्रै सोचको मान्छे हो, कन्स्ट्रक्टिभ आइडियोलोजी छ होइन। त्यसले गर्दा तपाईँहरूले त्यो प्रोपागान्डा हुने खालको काम चाहिँ नगरिदिनुहोस्। र तपाईँहरू सबैजनालाई भेरी गुड मर्निङ। अब के भन्नु होइन, तपाईँ धेरैजनाको यहाँनिर मेसेजहरू आइरहेको छ, मैले देखिरहेको छु। र तपाईँहरूले पब्लिक कन्सियसनेसमा मैले यो कुराहरू गरेको र तपाईँले जति सक्दो सेयरहरू गरिदिनुहोस् होइन। आज एउटा कुरा मलाई अहिले झसङ्गै याद आयो, पहिला ग्लफ जुन भएको थियो है, फ्लड आएको थियो, मैले एकजनाको बिचरा भिडियो हेर्दै थिएँ होइन, दुःख लाग्यो। कम्पेन्सेट अहिलेसम्म गभर्मेन्टले गरेको छैन। गभर्मेन्टले पैसा खाइ मात्रै रहने कि अर्कालाई कम्पेन्सेट पनि गरिदिने कि त्यहाँको लागि प्रोटेक्सन। जस्तै पहिला ब्रह्मपुत्र प्रोजेक्टको को को हो करप्टेड मान्छेहरू मलाई सबै याद छ है। म कुनै दिन ब्रह्मपुत्र प्रोजेक्टको डल्लै खोल्छु, मेरोमा छ त्यसको। त्यो ब्रह्मपुत्र प्रोजेक्टले चाहिँ ब्रह्मपुत्र बेसिन जस्तै अब मानिलिउँ न, जुनै पनि खोला नालाहरू बाँधिएर चाहिँ त्यो चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ ब्रह्मपुत्र, फाइनली ब्रह्मपुत्र जान्छ है हाम्रो यो सबै कुराहरू। त्यो बाँधिनुपर्ने बाँधहरू आजसम्म त्यो बाँधहरू एक दुई जग्गा यसो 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 गरेर सबै पैसा खाएको छ, ठुलो पैसा खाएको छ, 40-50 हजार करोडहरू पैसाहरू खाएको छ है एकजनाले, अरूले कति खाएको छ होइन। त्यसले गर्दा फेरि उहाँको मैले एउटा भिडियो हेरेँ, मलाई दुःख लाग्यो त्यस्तो देख्दाखेरि कि अर्काको घर बाढहरू बिचरा जाँदैछ होइन। अब सानोतिनो 10,000को स्यालेरीले कसरी घर उयो गर्ने, बाउले बनाएको घर पनि मेन्टेन गर्नु सकेको छुइनँ भन्ने त्यस्तो तपाईँले याद गर्नु। चुङथाङमा एकजना लेडीले यो कुराहरू नभएर है सुसाइड गर्यो, लास्ट इयरको कुरा हो, कम्पेन्सेट नगरेर गभर्मेन्टले तमासा गर्नुभन्दा यो कुराहरू गर्नुहोस् कि आएको सबै पैसाहरू खाएर मात्रै त भएन नि त, गर्नु पऱ्यो नि तपाईँले, तपाईँहरूको रेस्पोन्सिबिलिटी हो। अदरवाइज होइन रहेछ भने उहाँको इमिडिएट फ्यामिलीहरू छ भने तपाईँले सिएमको अगेन्स्टमा एफआइआर गर्नुहोस्, सिएम हो रेस्पोन्सिबल यसको लागि, किनभने उहाँ हो नि त स्टेटको हेड, स्टेटको रिप्रेजेन्टेसनल हेड चाहिँ उहाँ हो, उहाँले गर्नुपर्ने हो नि त यो काम। त्यसले गर्दा फेरि तपाईँले जति सक्दो त्यो दुःख भएको त्यति बेला नाटक पुरा गरे त तपाईँहरूले गएर तल एकदम सफा गरेर किसिम गरेर किसिम गरे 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 लास्टमा कम्पेन्सेट कहिले गर्ने, बिचरा कतिको घर गयो, ब्लाङब्लुङ भयो, अनेक किसिम भयो, त्यत्रो भयो, त्यो खोइ अहिलेसम्म उता उयस पनि सेम त्यस्तै छ, टिस्टातिर पनि सेम सेम खालको हालत छ, टिस्टातिर पनि बिचरा मान्छेहरूको हालत त्यस्तै छ। अस्ति मैले कालिम्पोङ जेलमा सेयर गर्दै थिएँ, साथीभाइहरूले मलाई भन्दै थियो, अनि थापाले त्यहाँनिर एकदम घुमेर निकै तमासा गर्दै थियो, भरे लास्टमा खोइ अन्त त्यहाँ पनि त्यही गति भयो, अहिलेसम्म केही पनि भएको छैन, बिचरा मान्छेहरूको हालत त्यस्तै छ। र त्यस्तै गति चाहिँ सिक्किममा पनि भइरहेको छ है। बनाउनेले रानीपुलमा हेर्नुहोस्, सिङताममै पनि हेर्नुहोस् एक दुई जग्गा है, बनाउनेले फरेस्ट रिजर्भ हुन्छ नि, खोलाको रिजर्भ ल्यान्ड, त्यसमा घर बनाइरहेको छ। एकजना बिजनेस कम्युनिटीको मान्छे छ, त्यसको घर एउटा मात्रै छैन, त्यहाँ लाइनै छ। फरेस्टकोहरूले पनि केही गर्दैन, छैन। अब कुन दिन एकैचोटि केसै गर्नु पर्ला, अरूले त गर्छ गर्दैन, अब मैले गर्नु पर्ला जस्तो छ। हेर्दैछु फरेस्टको अफिसियल्सहरू सबै ल्याएर मेजरमेन्टहरू सबै गराएर त्यहाँदेखि चाहिँ फेरि घर तोडिने खालको अर्डर कोर्टबाट निकालेर त्यहाँदेखि तोड्नु पर्ला जस्तो छ।
रानीपुलमा त्यही पुलकै छेउमा हेर्नुहोस्, फरेस्टकोहरू गएर नाप्दा हुन्छ, अफिसियल्सहरू गएर मजाले हावा खाँदै उयसमा फरेस्ट अफिसमा बस्नुभन्दा चाहिँ गएर त्यसो गर्नुहोस्। म लोवर लेभलकोलाई भन्दिनँ, हायर लेभलकोलाई, हायर लेभलकोले यो कामहरू गर्नु पर्यो। र विशेष आजको म त्यति खास त्यस्तो उयो थिएन है, र यति मात्रै कुरा तपाईँहरूको अगाडि राख्छु। अब आउँदो कुराहरू सबै म डकुमेन्टको आधारमा राख्छु होइन। यो आजको पनि म त विदाउट डकुमेन्ट त राखेको होइन, तर मैले आफै म प्रिपेयर्डै छु, मेन्टली प्रिपेयर्डै छु होइन। त्यसले गर्दा फेरि मैले तपाईँहरूको अगाडि यो कुराहरू राखेको। र सबैलाई thank you so much तपाईँहरूको एकदमै है भ्यालुएबल कमेन्ट्सहरूको लागि। र म तपाईँहरूलाई रेस्पोन्ड गर्ने नै छु। र जति सक्दो पब्लिक अवेरनेसको लागि तपाईँहरूले सेयर गरिदिनु भयो भने एकदमै राम्रो। यो मैले पैसा कमाउने के के को लागि, भाइरल हुनुको लागि त्यस्तो होइन है। मलाई म चित्त बुझ्दैन नि त, अब के गर्नु, चित्त बुझेनपछि त गर्ने काम त अब हामी यस्तो नि थाहा नहुनेलाई त केही पनि छैन। जब थाहा छ भनिसकेपछि त हामीले गर्नु पर्यो। हामीले पनि गरेन भने कसले गर्ने? सबै डराएर बसेर कहाँ हुन्छ? र अन्डर एस्टिमेट गर्ने जस्तै चिफ मिनिस्टर साहबले जस्तै सिटिजन एक्सन पार्टीलाई अन्डर एस्टिमेट गर्नुभयो नि, त्यस्तो नगर्नुहोस्। तपाईँ पनि एकखेप 14-15मा भागेको हो, लुकेको हो, सारा पब्लिकलाई याद छ। लास्टमा तपाईँ आफै कल्प्रिट थियो र तपाईँ आफै सरेन्डर गरेर कन्भिक्ट भएको हो नि त। कसै पब्लिकले हालेको होइन, गभर्मेन्टले हालेको होइन है। सरेन्डर गरेर तपाईँ आफै पसेको हो त जेलमा। अनि त्यहाँनिर मलाई भन्दै थियो कालिम्पोङ जेलमा अस्ति मलाई साथीभाइहरूले भन्दै थियो, रङ्गे जेलमा त म्याट्रेसहरू मजाले पिएसकोले सापले हालिदिएको छ अरे, हातैभरि हालिदिएको छ। म 2023मा नि गएँ त, कहाँ हालिदिएको छ? हालिदिएको छैन त, मलाई थाहा छ त जेलको हालत के छ। अनि जेलमा करप्सन, सिक्किमको जेलमा ठुलो करप्सन छ, कालिम्पोङ जेलमा एकदम राम्रो छ। कालिम्पोङ जेलबाट सिक्नुपर्छ। डरलाग्दो करप्सन सिक्किमको जेलमा छ, रङ्गे जेलमा। यो कुरालाई पुलिस एडमिनिस्ट्रेसन, डिजिपी आफैले निहालिदिनु भयो भने राम्रो, किनभने डरलाग्दो करप्सन छ खानेकुरादेखि लिएर सबै कुरामा। त्यहाँनिरको जुन एउटा यस्तो हुन्छ है, मिनिमम क्वालिटी अफ लाइफ चाहिँ जेलमा पनि दिनुपर्छ र यसमा आर्टिकल 21 पनि इन्क्लुड हुन्छ। यो कुरा चाहिँ डिजिपी साहबलाई नै एउटा मेसेज छ, तपाईँले आफै लुक आफ्टर गरिदिनुहोस्। अनि जजेसहरू जस्तै कालिम्पोङको जज, अब अलिकति अर्कै कुरा हुँदाखेरि त्यहाँनिर कालिम्पोङको मैले के गरेँ भन्दाखेरि डिस्ट्रिक्ट जजसँग मेरो अहिले राम्रो रिलेसन छ। डिस्ट्रिक्ट जजले मलाई पत्या, त्यति बेला डिस्ट्रिक्ट जजसँग खुलम खुला बात गर्दाखेरि डिस्ट्रिक्ट जजले केही भइहालेछ भने तँ मलाई भन, सबै कुरा म गर्छु हिसाब खाता भनेर भन्दै थियो। हो त्यस्तो पाराले, त्यस्तै हिसाबले सिक्किममा पनि डिस्ट्रिक्ट जजहरूले एटलिस्ट होइन गएर, अब डिस्ट्रिक्ट जज मात्रै भएन, सिक्किममा त हाइकोर्टको जजहरू नै हुनुहुन्छ होइन, अब चिफ जस्टिसहरू हुनुहुन्छ, उहाँहरूले पनि रङ्गे जेलहरू इन्सपेक्ट कन्टिन्युस, त्यहाँदेखि लिगल एडहरूदेखि लिएर मेडिकल फेसिलिटिजहरू, मान्छे त रङ्गेमा त मान्छे बिमार भयो भने त मर्छ है साँच्ची भनेको, त्यो गति छ। अनि यो सबै कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है। तपाईँहरूले यो कुरामा सेन्सिबल हुनु पर्यो, तपाईँहरू इन्सेन्सिबल भएर हुँदैन। त्यसले गर्दा फेरि गभर्मेन्टलाई मेरोबाट भन्नु यति नै छ आजको लागि, र पब्लिकलाई पनि मेरोबाट आजको लागि भन्नु यति नै छ। र फेरि पनि म है अब यस्तै दुई चार दिन ग्याप गर्दै नै तपाईँहरूको लागि अगाडि लाइभ सेसन्समा आउने नै छु है। धेरै कुराहरू छ, अब मुद्दाहरू निस्किँदै जान्छ, टाइम भयो होइन, गर्नु पर्यो, किनभने 26 नजिक छ र हाम्रो पब्लिकलाई अवेर नगरी हुँदैन। हाम्रो पब्लिक पनि फेरि सुतिरहन्छ है। त्यसले गर्दा फेरि अहिले अब बिचरा पब्लिकहरूको पनि हालत पत्ला छ, धेरैकोमा काफीकोमा पैसा छैन होइन, किनभने पैसा जति सबै माथि एउटा गुट छ, त्यो गुटले मात्रै चलाइरहेको छ। मैले भने नि अघि त्यो कटकटे नोट हुन्छ नि, चलाउँदै नचलाएको त्यो छ। र खास एक्चुअलमा भन्नु भने जति पनि यो स्मग्लिङको, जति पनि कालो धन्दाको पैसाहरू छ नि, ड्रगदेखि लिएर सबैको, त्यो ड्रगको पैसाहरू चाहिँ फाइनली घुम्दै फिर्दै चाहिँ पुग्दैछ त्यहीँनिर। सिम्पल कुरा। हायर लेभलको मान्छेहरूलाई लु, हायर खाने बेच्नेहरू हायर लेभलकोहरू थुप्रो देखेको छु मैले, पार्टीकैहरू। लु उनीहरूलाई एकखेप पुलिस, कुनै पुलिसहरूले पक्रेर देखाओस् त, हेरौँ न एकखेप, मजा आउँछ। छैन त अन्त। तल त ड्रग्स किन बेच्नु पर्दैछ, किन सिचुएसनले त्यस्तो हुँदैछ, मान्छे फ्रस्ट्रेसन लेभल यति बेसी राइज हुँदैछ। र किन भन्दा मान्छे ड्रग किन मान्छेले खान्छ, रक्सी खान्छ नि मान्छेले, किन खान्छ? रियालिटीदेखि मान्छे भाग्नुको लागि। मान्छेलाई यो रियलिस्टिक अब सिचुएसन जुन छ नि, यो देखेर चाहिँ ड्रगको एब्युज हुँदैछ यहाँनिर, प्र्याक्टिकल कुरा भन्नु हो भने। त्यसले गर्दाखेरि ड्रग त यो चलिरहने कुराहरू तपाईँले जहाँसुकै रोक्यो भने पनि चलि नै रहन्छ।
पुलिसमा त खाने दुनियाँ छ, सोध्नुहुन्छ भने भनिदिन्छु। भिजिलेन्समा छ, आइबीमा छ, खाने खाने छ, उनीहरूको लागि अलग्गै सप्लाई भइरहेको छ। त किन गफ दिनु हाउडेमा भिडियो बनाउँदै? पुलिस करप्टेड छैन? भिजिलेन्स डिपार्टमेन्टले पुलिसको लु एकजना पुलिस अफिसरको एकजना पिआईको तिनवटा चारवटासम्म घर छ, कसको बाउको पैसाले बनाए? त्यो कुराहरू खोइ छानबिन छ आजसम्म? त्योहरू छानबिन गर्नु सक्नु पर्यो नि त। नर्मल पब्लिकलाई मात्रै हेरेस गरेर चाहिँ हुँदैन, सिधा कुरा गर्नु पर्यो। यहाँनिर यो लाट अहिलेको जमानामा कुनै लाटा छैन हेर्नुहोस्। र नाजिस्टहरू र फ्यासिस्टहरू पनि त्यसै निस्केको होइन, समयले उनीहरूलाई त्यसरी निकालेको हो, त्यस्तै हिसाबले। र यो डिक्टेटोरियल रुल जुन अहिलेको जस्तो चल्दैछ भने टाइम एकदमै छोटो टाइम छ, छोटो टाइमभित्र धेरै कुराहरू हुने पोसिबिलिटिज छ। मैले भन्ने होइन, पब्लिकले। अबको युथहरू यस्तो हो, अब त पढेर पनि त फाइदा छैन रहेछ नि त। भनिसकेपछि केही न केही एक्सनमा त कन्भर्ट हुन्छ, आज नहोला भोलि नहोला पर्सिको दिन त हुन्छ। भएको दिन चाहिँ त्यहाँदेखि चाहिँ बङ्गलादेशको पिएम भागेको जस्तो, श्रीलङ्काको उयो भागेको जस्तो, पैसा सैसा छोडेर भागेको जस्तो, त्यो गति नहोस्। आउँछ है। यहाँ त अब एयरपोर्ट पनि छैन, हेलिकप्टरमा भाग्यो भने मात्रै, हेलिकप्टरमा कति पैसा लिएर भाग्ने। र विशेष आजको लागि म यतिमै यो कुराहरू राख्छु, बेसी बोलेर पनि फाइदा छैन है। र मैले यो direct message chief minister of सिक्किमलाई दिएको हो है, र पब्लिकलाई पनि अवेर गराउन चाहेको हो, मैले जानेको कुरा, मलाई थाहा भएको कुरा। र आज यति नै भन्दै म कौशल राई फेरि पनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। र जति सक्दो तपाईँहरूले जति सक्नुहुन्छ है यो कुराहरूलाई सेयर गरिदिनु भयो भने चाहिँ राम्रो, किनभने अलिकति भए पनि पब्लिक अवेरनेस होस् र पब्लिकलाई याद होस्। कतिवटा कुरा याद हुँदैन है, हाम्रो त्यस्तै छ जग्गा होइन, अब कतिवटा रिमोट प्लेसेसहरू स्टिल छ, त्यसले गर्दाखेरि अन्त त्यस्तो जग्गातिर सबैले अहिले त अब फोन सबैले चलाउँछ, इन्टरनेट सबैकोमा हुन्छ, त्यसले गर्दा सबैजनालाई फेरि पनि गुड मर्निङ भन्दै धेरैजनाको मेसेजहरू आइरहेको छ र भन्दै म तपाईँहरूबाट कौशल राई बिदा लिन चाहन्छु। धन्यवाद।